नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विद्यमान राजनीतिक व्यवस्था र विद्यमान नेतृत्वप्रति जनतामा यति धेरै आक्रोश छ, वैकल्पिक भनिएकाहरूलाई देवत्वकरण गरेर अब हुँदा हुँदा डमी बनाएर राखी र जनै लगाइदिन थालेको अवस्था देखिएको छ। किन 30-35 वर्षदेखि राजनीतिमा सक्रिय नेता र दलहरूप्रति जनतामा यति धेरै वितृष्णा बढ्यो, यति धेरै आक्रोश बढ्यो? वास्तवमा भन्ने हो भने एउटा प्रजातान्त्रिक स्कुल अफ थट र एउटा वामपन्थी स्कुल अफ थट नेपालमा चलिराखेका दुईवटा स्कुल अफ थटलाई जनताले अविश्वास गर्ने गरी अर्को स्कुल अफ थट किन जन्माउन खोजिराखेका छन् र यिनीहरूले किन जनतालाई डेलिभरी दिन सकेनन्? एउटा तब्का थियो, एउटा शक्ति थियो राज संस्थाको वकालत गर्ने, त्यो पनि छिन्न भिन्न भएको जस्तो देखियो। विश्व राजनीतिको पटाक्षेप र प्रभाव हेर्ने हो भने अब भू राजनीतिले नेपालमा अदल बदल ल्याउने सम्भावना देखिन्छ। पुटिन अमेरिका जान थालेको यो आश्चर्यजनक कुरा छ। मोदी सीलाई भेट्न चीन जाँदैछन् र पुटिन मोदीलाई भेट्न फेरि भारत आउँदैछन्। ट्रम्पले उत्पात मचाएका छन्। के हुँदैछ विश्व राजनीति र त्यसको नेपालमा पटाक्षेप के पर्न सक्छ? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक भानु आचार्यसँग हामी संवादमा जोडिएका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भानु आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
अलिकति राजनीतिक मान्छे पनि हो तपाईँ, अब पुरै राजनीतिक मान्छे हो, अलिकति पार्टी राजनीतिमा लागेर अहिले त्योलाई विश्राम दिएर विश्लेषण गर्न थाल्नु भएको छ, एउटा स्वतन्त्र व्यक्तिको रूपमा आफ्नो जिन्दगी बिताइराख्नु भएको छ। नेपालको राजनीति किन यति धेरै घृणित भयो, किन यति धेरै विकृत भयो? अहिलेको पुस्ता जो छ 20-22 वर्षको उमेरको पुस्ताले विद्यमान राजनीति र विद्यमान नेतृत्वप्रति विश्वास पनि गर्दैन, आशा पनि देख्दैन, वितृष्णा बाहेक केही पनि देखिँदैन। विद्यमान नेतृत्व, विद्यमान प्रणाली, विद्यमान यो जे जे सिस्टम छ यिनीहरूप्रति किन यस्तो भयो नेपालको राजनीति? पनि यहाँबाट सुरुवात गरेँ।
दुई तिनवटा कुरा। यो एउटा चाहिँ के छ भने वर्तमानमा हामी जहाँ आइपुगेका छौँ त्यसको पृष्ठभूमि छ।
हजुर,
अहिले प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता जे भने पनि यो एकदम जिस्ट कुरा के हो भन्दाखेरि जब जङ्गबहादुरले कु गरे त्यसको निरन्तरता हो।
आज पनि?
आज पनि। किन भन्दा त्यतिखेर चाहिँ बेलायती साम्राज्यवादको दबदबा त्यो ढङ्गको थियो। बेलायती साम्राज्यवादको दबदबालाई चाहिँ स्वीकार्ने गरिकन जङ्गबहादुरको शासन चल्यो 104 वर्ष अनकण्टक रूपमा। त्यो चाहिँ तपाईँको राणाशाहीहरू चाहिँ आफ्नो परिवारभित्र त्यहाँ पनि एबिसी क्लास विभाजन गरेर बसे। तर 7 साल वरिपरि आइपुग्दा यस्तो परिस्थिति बन्यो कि बेलायत पनि त्यहाँबाट उत्रिने स्थितिमा बन्यो। संसारबाट सूर्य नअस्ताउने देश अस्ताउने ठाउँमा पुग्यो। भूगोलको रूपमा त अहिले पनि अस्ताउँदैन, तर राजनीतिक रूपमा दक्षिण एसियाबाट उनी भारतबाट पनि फिर्ता भए र विश्व राजनीतिमा पनि बेलायतले जुन नेतृत्वदायी भूमिका त्यतिखेर खेल्थ्यो आज आइपुग्दा त्यो अमेरिका ठ्याक्कै बेलायतको ठाउँमा छ भने विश्व भू राजनीतिमा त्यो खालको फेरबदल भयो। भनेपछि 7 सालमा के हो भन्दाखेरि त्यही रूपमा चाहिँ बेलायत पनि रहन सक्ने स्थिति भएन र त्यही रूपमा चाहिँ नेपालको राजनीति पनि रहन सक्ने भएन र नेपाल चाहिँ भिन्न ठाउँमा आयो। त्यो भनेको के भन्दा मल्टिपार्टी सिस्टममा आयो र त्यही सार तत्त्वलाई बोकेको जङ्गबहादुरको सैनिक शासनको सार तत्त्वलाई बोकेका दलहरू आए।
तर मल्टिपार्टी सिस्टमको त कल्पना पनि थिएन नि जङ्गबहादुरको पालामा त।
नै थिएन। तर के थियो भन्दा बेलायत फर्किसकेपछि उसले आफ्नो साम्राज्यलाई कायम राख्नको लागि त्यही रूपमा संसारमा सक्दैन थियो, उसले नयाँ फन्डा दिनु पर्थ्यो संसारभरि। त्यसकारणले
ए भनेको 7 सालको प्रजातन्त्र बेलायतकै अधीनस्थको अर्को एउटा फन्डा थियो।
त्यसमा त शङ्कै भएन नि। किनभने जस्तो उतिखेर के थियो त सैनिक शासन थियो, साम्राज्यवाद सेना मार्फत जान्थ्यो, जमिनमाथिको अतिक्रमण हुन्थ्यो। तर त्यस पछाडि उसले के गर्यो भन्दाखेरि नव उपनिवेश बनाउँदाखेरि त्यसको तरिका फरक भयो साम्राज्यवादको। उनीहरू त्यतिखेर सेनासहित सत्तासहित जान्थे। पछि के भयो भने 7 साल वरिपरिबाट चाहिँ उनीहरूले के गरे भन्दा त्यहाँ चाहिँ आफू सम्बन्धित देशबाट निस्किने तर त्यहाँ आफ्ना दलालहरू खडा गर्ने, त्यहाँ पार्टीहरू खडा गर्ने, अनि प्रेस स्वतन्त्रताको कुरा गर्ने, मानव अधिकारको कुरा गर्ने। र तपाईँको हेर्नुहुन्छ नि नेपाली काङ्ग्रेसको जन्म र विस्तार चाहिँ बेलायतीहरूको समर्थनबाट भएको देखिन्छ। काङ्ग्रेसको स्थापना र निर्माण त्यो चाहिँ नेपालको प्रजातन्त्र आन्दोलनलाई रोक्ने ध्येयसहित। यहाँ के भनिन्छ भन्दा काङ्ग्रेसको नेतृत्वमा 2000मा क्रान्ति भएको त्यस्तो कुरा होइन। क्रान्तिको नेतृत्व त टङ्कप्रसादहरूले गरे हो नि। तर भयो के परिस्थिति भन्दा यस्तो परिस्थिति खडा गरियो कि 11 साल नपुग्दै, 10 साल नपुग्दै, 8 साल 7 साल वरिपरि नै तपाईँको टङ्कप्रसादलाई असान्दर्भिक बनाइयो, 4 जनालाई मारियो, राजा त्रिभुवन भागे, अनि तपाईँको चाहिँ काङ्ग्रेससँग सम्झौता गर्ने स्थिति बनाइयो, राणा र तपाईँको चाहिँ काङ्ग्रेस कोइरालाहरूलाई मिलाएर काङ्ग्रेस बनाइयो।
र त्यो 7 सालमा सम्झौता कोसँग गराइयो भन्दाखेरि बीपीसँग गराइयो, जुन दिल्ली सम्झौता भनिन्छ काङ्ग्रेस, राजा र भारतको बिचमा।
भारत
त्यहाँ चाहिँ तपाईँको टङ्कप्रसादहरू असान्दर्भिक भए।
होइन, भारत मध्यस्थता जस्तो देखियो राजा, काङ्ग्रेस र राणाको बिचमा।
हो, राणाको बिचमा चाहिँ तपाईँको त्रिपक्षीय सम्झौता भयो। त्यहीँ तपाईँको बेलायतहरू अथवा नयाँ चाहिँ रूपमा कसरी आयो भन्दा प्रजातन्त्रको नाममा आयो त्यहीँ।
तर तपाईँले भन्नुभयो नि जस्तो राणा, राजा र काङ्ग्रेसको बिचको सम्झौता भन्यो नि, विश्वकै परिवर्तन हेर्ने हो भने जुन परिवर्तन हुन्छ, परिवर्तन भइसकेपछि पुरानो जो चाहिँ सत्तामा थियो त्यसको निरन्तरता त कहीँ पनि देखिँदैन नि परिवर्तनपछि।
हो
जस्तो राणा शासन ढलेर प्रजातन्त्र आयो नि 7 सालमा, प्रजातन्त्र आएपछि त शासन सत्तामा प्रजातन्त्रको दुहाई दिनेहरू पुग्नु पर्थ्यो नि, उही पुरानो राणा मोहन शमशेरलाई किन प्रधानमन्त्री राखे त्यति
हो हो हो, त्यो मैले अघिल्लो छलफलमा पनि तपाईँसँग भने।
बेला? यो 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 एउटा व्यापक एउटा छलफलको विषय छ कि यो।
हो, यसमा चाहिँ के छ भन्दा एउटा ऐतिहासिक र तपाईँको शाश्वत कारण छ, त्यो धार्मिक कारण छ। गोरखनाथको आशीर्वादको कुरा पनि छ। जस्तो गोरखनाथले त्यहाँ गोरख गुफामा पृथ्वीनारायण शाहलाई दर्शन दिएपछि भनेको कुरा यहाँका विद्वानहरूले लुकाउँछन्। भनेको कुरा के हो भन्दाखेरि जब 9 वर्षको बालकलाई उहाँले दर्शन दिनुभयो, दर्शन दिएपछि अब तिमीले यो दही खाएको भए चाहिँ तिम्रो वाक्य सिद्धि हुन्थ्यो, तिमीले जे भन्यो त्यो पुरा हुन्थ्यो, दिग्विजय हुन्थ्यो। तर तिमीले दही खाएनौ, ओकल्यौ, ओकल्दा पनि तिम्रो दाहिने खुट्टाको बुढी औँलामा परेको हुनाले तिमीले जहाँ टेक्छौ त्यहाँ चाहिँ तिम्रो जित हुन्छ।
तिम्रो जित हुन्छ।
तिम्रो सेनामा गएर म सुसुप्त रूपमा बस्छु, मेरो आशीर्वाद भयो र यो दशौँ पुस्तासम्म चाहिँ तिमीलाई भोगाधिकार छ, यो मेरो वचन भयो, मेरो आशीर्वाद भयो भन्नुभयो। त्यस पछाडि बालक पृथ्वीनारायण शाह घर फर्के, गोरखनाथ अन्तर्ध्यान भन्नु हुनुभयो। र अब त्यो 7 सालको कुरा त्यही आउँछ, किनभने त्यो चाहिँ जब त्रिभुवन त्यहाँ चाहिँ सत्तामा हुनुहुन्थ्यो अथवा राजा हुनुहुन्थ्यो, उहाँको दशौँ पुस्ता पुगेको थिएन, नौँ पुस्ता चलिरहेको थियो, वीरेन्द्रको दशौँ पुस्ता हो। त्यस कारणले चाहिँ तपाईँको त्यो दैविक वचनलाई तोड्न नमिल्ने, काट्न नमिल्ने र फाल्न नमिल्ने भएको हुनाले नै त्यतिखेर चाहिँ मोहन शमशेर प्रधानमन्त्री बन्नुपर्ने परिस्थिति बन्यो। किन म त्यो भन्छु? किनभने हो, अब संसारभरिको आन्दोलनको, क्रान्तिको, परिवर्तनको नियम के हुन्छ भन्दा शाश्वत नहुन्, ज्यामितीय तथ्य हो।
त्यो बेला त बीपी भन्नु पर्थ्यो या मातृका भन्नु पर्थ्यो नि त,
ज्यामितीय तथ्य हो जसलाई तर्क दिन अर्को कुनै तथ्यहरूको जरुरी पर्दैन, त्यो स्वयंसिद्ध तथ्य जस्तो हो कि जसले क्रान्ति या आन्दोलन वा परिवर्तनको नेतृत्व गर्छ त्यो नै सत्ताको नेता हुन्छ, प्रधानमन्त्री हुन्छ, अथवा त्यो राजा फाल्ने भने अर्को राजा हुने राजा हुन्छ, सत्ता प्रमुख हुन्छ, सरकार प्रमुख हुन्छ।
नेता हुन्छ, सत्ता प्रमुख हुन्छ, सरकार प्रमुख हुन्छ।
त्यो शाश्वत नियम हो। संसारभरिका आन्दोलन, क्रान्ति र परिवर्तनमा त्यही भएको छ। नेपालमा पनि अरू 7 सालभन्दा पछि अहिलेसम्म त्यही भयो, तर 7 सालमा मात्रै त्यस्तो किन भयो कि त्यतिखेर स्वाभाविक रूपमा आन्दोलनको, क्रान्तिको नेतृत्व गरेको हिसाबले चाहिँ तपाईँको टङ्कप्रसादलाई बनाउनु पर्थ्यो, तर त्यहाँ पुरा षड्यन्त्रपूर्वक ढङ्गले कङ्ग्रेसको जन्म भएको देखिन्छ र तपाईँको बेलायतको समर्थनमा इन्डियनहरूको अगुवाई र पहलमा त्यहाँ दिल्ली सम्झौता भएको देखिन्छ। जो टङ्कप्रसादहरू त्यो सम्झौतामा जान चाहँदैन थिए, त्यति भइसकेपछि के हुनुपर्थ्यो भन्दा त्यही पहल कदमी अनुसार पनि बीपीलाई प्राइम मिनिस्टर बनाउनु पर्थ्यो। तर त्यो तथ्यको विपरीत, हुनुपर्ने कुराको विपरीत त्यतिखेर के भयो भन्दा बीपीलाई चाहिँ गृहमन्त्री बनाइयो। अनि तपाईँको जो सत्तामा हिजोकै दमनकारी हो, निरन्तर मान्छे हो, उसलाई चाहिँ किन भन्दा त नेतृत्वमा राखियो।
त्यो किन थियो त्यो?
त्यो किन थियो? त्यो किन थियो भन्दाखेरि त्यतिखेर अन्तर्निहित कुरा के हुन्छ भन्दाखेरि बेलायत चाहिँ जो सिन्धुलीगढीमा हामीले अगाडि पनि चर्चा गऱ्यौँ, नेपालसँग अथवा पृथ्वीनारायण शाहसँग जम्का भेट भएको थियो। जयप्रकाश मल्लले चिठी लेखेर काठमाडौँमा चाहिँ ब्रिटिसलाई बोलाएका थिए, त्यसलाई छेकाएर मार्न चाहिँ पृथ्वीनारायण शाहको फौज गोर्खालीहरू चाहिँ सिन्धुलीमा गएको थियो। त्यो सायद संसारभरिको लडाइँहरूमा एउटा विरलै लडाइँ हो। त्यो लडाइँमा शाहवंशले, पृथ्वीनारायण शाहले चाहिँ नेतृत्व गरेको हुनाले, नेपाली जनताले बहादुरीपूर्वक चाहिँ फिरङ्गीहरूलाई त्यहाँबाट लखेटेको हुनाले त्यो अपमान बेला चाहिँ संसारभरि त्यस्तो निर्लज्ज ढङ्गले, बिजोग ढङ्गले काहीँ पनि फर्कन परेको थिएन। त्यसको बदला चाहिँ उनीहरूले थोरै तपाईँको जङ्गबहादुरको कोत पर्वमाथि लिए र उनी कुनै पनि रूपमा चाहिँ तपाईँको शाहवंशले चाहिँ त्यो नेतृत्व गरेको हुनाले, पृथ्वीनारायण शाहले गरेको हुनाले उनको वंशजलाई चाहिँ सत्तामा रहिराख्न दिन चाहँदैनन्थे। त्यस कारणले उनीहरूले के थियो भन्दा त्यतिखेरै चाहिँ शाहवंशको अन्त्य र तपाईँको गणतन्त्रको स्थापना राणा चाहिँ तपाईँको बेलायतीहरूको त्यो चाहिँ निर्दिष्ट लक्ष्य थियो।
यो कुरालाई थप बल पुग्ने गरी प्रधानमन्त्री केपी ओलीले केही दिन अगाडि बोले कि घले राजाहरूलाई चटचटी काटेर गौडा ढुकेर अलिकति दौडेर शाहवंशीय राजाको परम्परा सुरु भएको हो। सुन्नु भएको छ नि केपी ओलीले भने एक।
हजुर हजुर
अनि उहाँले राजा त्रिभुवनलाई भारत गएको बेला 2007 सालमा उतै छोडिदिएको भए त नेपालमा शाहवंशीय राजाले निरन्तरता पाउने थिएन, बोकेरै ल्याए उताबाट र 17 सालको त्यो अवस्था देख्नु पर्यो, 61 साल माघ 19 देख्नु पर्यो। राजा ज्ञानेन्द्र त राजै होइन नि त, कुसका राजा हुन्? यहाँसम्म जानुभयो नि त केपी ओली त।
हो, म भन्दै थिएँ त्यो भएको हुनाले त्यो परिस्थिति के बन्यो भन्दाखेरि उनलाई चाहिँ तपाईँको बेलायतीहरूको के थियो भन्दा त्यो गौडामा चाहिँ जम्का भेट भएको हुनाले उनीहरू परास्त र पराजित भएको हुनाले त्यसको काहीँ न काहीँ बदला लिन चाहन्थे सम्पूर्ण ढङ्गले। त्यो भएर उनीहरू के थियो भन्दा राजतन्त्रको चाहिँ अन्त्य चाहन्थे। राणाहरूको कालमा पनि सकेनन्, उनीहरूकै उपनिवेश जस्तो नवउपनिवेश जस्तो रह्यो नेपाल। तर 7 सालमा चाहिँ आफ्नै अब चाहिँ प्रतिकूल स्थिति हुनेहरूलाई पनि उनीहरूले अनुकूल ल्याए, बिपीहरूलाई ल्याएर र त्यो सम्झौता मार्फत उनीहरू चाहिँ राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना चाहन्थे। तर परिस्थिति त्यो बनेन र उनी एउटा सम्झौतामा पुगे जसलाई दिल्ली सम्झौता भनिन्छ, त्रिपक्षीय सम्झौता, जहाँ चाहिँ तपाईँको परोक्ष रूपमा तपाईँको बेलायत, प्रत्यक्ष रूपमा इन्डिया, राजा र तपाईँको काङ्ग्रेस बिच चाहिँ सम्झौता भयो। र त्यो सम्झौतामा चाहिँ बिपीलाई प्राइम मिनिस्टर नबनाएर किन चाहिँ तपाईँको मोहन शमशेरलाई नै बनाइयो भन्दाखेरि यहाँ चाहिँ तपाईँको राजतन्त्र फाल्ने उनीहरूको निर्दिष्ट लक्ष्य थियो, चाहना थियो, योजना थियो।
हो, मोहन शमशेरलाई बनाइयो,
त्यो योजना चाहिँ बिपीबाट फत्ते हुँदैन भन्ने कुरा चाहिँ तपाईँको त्यतिखेरको चाहिँ बेलायतले राम्रोसँग बुझेको थियो। बिपीहरूले त यस्तो कुरा बुझ्न सक्ने कुरा भएन। त्यस कारणले मोहन शमशेरलाई नै प्राइम मिनिस्टर किन बनाइयो भन्दा त्यो चाहिँ तपाईँको त्यतिखेर संविधान सभाको कुरा अहिले यदाकदा उठ्ने गर्छ, प्रचण्डले भन्छन्, त्यो कुरा हो। बिपीले आफ्नो आत्मवृत्तान्तमा चाहिँ त्यो भुलबस परेको भनेपछि त्यो उनको कुरा भयो, इतिहासलाई बङ्ग्याउने कुरा भयो। त्यस्तो ड्राफ्ट भएर तपाईँको सार्वजनिक र सम्झौता हुने कुरामा चाहिँ भुलबस पर्दैन। त्यो चाहिँ त्यो के हो भन्दा त्यो चाहिँ संविधान सभाको निर्वाचन मार्फत चाहिँ राजतन्त्रको विदाई र गणतन्त्रको संस्थागत विकासको उनको योजना थियो बेलायतीहरूको। र त्यसैलाई त्यो काम फत्ते गर्नको लागि चाहिँ तपाईँको मोहन शमशेरलाई चाहिँ प्राइम मिनिस्टर बनाएको। तर विधिको विडम्बना, दुर्भाग्य के भयो भन्दा त्यतिखेर पछि चाहिँ तपाईँको बिपीले राजीनामा दिने स्थिति बन्यो, बनेपछि मोहन शमशेरै सत्ताको चाहिँ घेराबाट बाहिर पुगे र दिल्ली सम्झौता
नत्र त्यही बेला राष्ट्र संस्था जान्थ्यो।
नै त्यो सम्झौता अन्तर्गत चाहिँ राजतन्त्र फाल्ने सम्झौता गरिएको। त्यतिखेर पनि राजतन्त्र जाँदैन थियो, किन भन्दा 9 पुस्ता चलिरहेको थियो। त्यो त त्यो हुने कुरै थिएन, तर मान्छेले गरेको चाहिँ निम्सरो कोसिस थियो त्यो। अब जहाँसम्म तपाईँले चाहिँ ओलीको पछिल्लो कुरा गर्नुभयो, उनीहरू चाहिँ तपाईँको त्यतिखेरै राजतन्त्र जान सक्थ्यो भनेर उहाँले भन्नुभयो भन्ने कुरा
अझ घले राजाहरूलाई काटेर आएको शाहवंशी राजाको विरासत भनिरहनु भएको छ क्या उहाँले त।
होइन। यसमा त ओलीले त यसको बारेमा धेरै टाउको दुखाउनु पर्दैन। उहाँ चाहिँ गणतन्त्रवादी पनि होइन, होइन, उहाँ चाहिँ के भन्दाखेरि तपाईँको यथास्थितिवादी हो, त्योभन्दा पनि प्रतिगामी हो राजनीतिक रूपमा हेर्दाखेरि, होइन। दुईवटा शक्ति हो नि यहाँ, एउटा यथास्थितिवादी हो, अर्को प्रतिगामी हो। यथास्थितिवादी भनेको यहीँ रहन चाहने शक्ति, प्रतिगामी भनेको यो ठिक छैन अलिक पछाडि फर्क्यौँ भन्ने कुरो। अन्तर्विरोध के हो भन्दा यथास्थिति र अग्रगमन बिचको अन्तर्विरोध। जनता चाहिँ के भन्छ भन्दा यथास्थितिले पनि भएन, पछाडि त फर्किने कुरै छैन, अगाडि जाउँ, राजनीतिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, सबै रूपमा यो डामाडोल भयो भन्ने छ। अब नेताहरू चाहिँ के भन्छन् भन्दाखेरि तपाईँको जस्तो होइन यहीँ बस्यौँ यहीँ चाहिँ छ भन्ने यसको नेतृत्व प्रचण्डजीले गर्नुहुन्छ यथास्थितिवादको। अब ओली यथास्थितिवादी पनि होइन, उहाँ चाहिँ खासमा प्रतिगामी मान्छे हो, काङ्ग्रेस पनि प्रतिगामी मान्छे हो,
अनि काङ्ग्रेस चाहिँ कहाँ छ फेरि? प्रचण्ड यथास्थितिवादी, ओली र काङ्ग्रेस प्रतिगामी,
प्रतिगामी हुन्। तर के छ भन्दाखेरि त्यो प्रतिगमनको यहाँ चाहिँ गतिलो नेता भएन, पछाडि फर्किने नेता ज्ञानेन्द्रलाई जबरजस्त तान्न खोजेका छन्। उहाँ चाहिँ तपाईँको
उहाँ पनि प्रतिगामी नै हो।
उहाँ पछाडि फर्किने भए त प्रतिगामी भन्यो, अग्रगामनतिर जाने त भन्नुभएको छैन उहाँले।
को छ त अग्रगमनतिर जाने?
हो त्यस कारणले व्यक्तिहरू होलान् तर संस्था र पार्टीहरू अग्रगामी कोही पनि छैन, होइन। अब ओली चाहिँ के त, काङ्ग्रेस के हो भन्दा पार्टीगत रूपमा उहाँहरू प्रतिगामी हो, राप्रपा। तर अब ओली र उसको चाहिँ के छ भन्दा एकदम मौकापरस्त अवसरवादी भन्छ कि, उपियाँ जस्तो। उपियाँको के हुन्छ चरित्र अथवा सरुवा रोगहरू जस्तो, उनीहरू चाहिँ तपाईँको उपियाँ त्यहाँ जीवको अस्तित्व रहँदासम्म त्यहाँ बस्छ, रगत खान पाउने उफ्रेर गइहाल्छ। सरुवा रोग पनि त्यो बेलासम्म त्यहाँ जीवहरू रहन्छन्, तपाईँको चाहिँ त्यहाँ चाहिँ उनीहरूले मान्छेलाई डस्न सक्दा, जीवहरूलाई डस्न सक्दा, अब जीवको त्यहाँ चाहिँ आत्मरक्षाको अलिक बढी विकास भयो भने उनीहरूले त्यो जीवलाई छोडिदिएर अन्त जान्छन् भने यो चाहिँ के भन्दा अवसरवादी चरित्रका हुन् काङ्ग्रेस र एमाले भनेको। किन भन्दाखेरि उहाँहरू चाहिँ यथास्थितिमा रहँदाखेरि नै यहाँ चाहिँ सत्ताको खेलोमेलो गर्न पाइने, लुट मचाउन पाइने, यहाँ चाहिँ अथाह कुम्ल्याउन पाइने स्थिति छ। हिसाब किताब गर्दाखेरि उहाँहरू अगाडि त जानै चाहनुहुन्न, अगाडि गयो भने त उहाँहरूको लुटको स्वर्ग सत्यनाश हुन्छ। अब उहाँहरू कतिखेर पछाडि फर्कन चाहनुहुन्छ भन्दा स्थिति यस्तो बन्यो कि यहाँ रहनै नसक्ने भयो, कि चाहिँ मुलुक अगाडि बढ्ने भयो कि पछाडि फर्कने भयो, होइन? यथास्थितिमा अब चिज रहँदैन भनेपछि काङ्ग्रेस र एमाले कहाँ आइपुग्छन् भन्दाखेरि अग्रगमनमा जान त्यो शक्ति तयार हुँदैन, प्रतिगमनतिर जान्छ, किन हिस्ट्री नै त्यस्तो छ। अब जहाँसम्म ओलीको पार्टिकुलर कुरा छ, उहाँले चाहिँ गणतन्त्रको कुरा गर्नुको पनि अर्थ छैन, किनभने गणतन्त्रको बदनाम उहाँले भने हो नि त अमेरिका ठेलागाडाको सिद्धान्त
तर त्यो कुरालाई उहाँले यस्तो मजाले प्रश्न पारिदिनु भएको छ, जति बेला माओवादी द्वन्द्वमा थियो, माओवादी शान्ति प्रक्रियामा आउन खोजिराखेको थियो, काङ्ग्रेस गणतन्त्रमा गइसकेको थिएन, काङ्ग्रेस गणतन्त्रमा नजाँदासम्म यहाँ गणतन्त्र आउनेवाला छैन। जब काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गर्छ त्यसपछि एमाले पनि गरेपछि मात्रै गणतन्त्र आउँछ, होइन भने काङ्ग्रेस बिनाको गणतन्त्र ठेलागाडीमा चढेर अमेरिका जानु जस्तै हो भने हो, म गणतन्त्र विरोधी होइन भनेर उहाँले प्रष्टीकरण दिइरहनु भएको छ त।
नै अहिले त्यो भने त्यतिखेर त्यसो भन्नुभएको थिएन। उहाँले त त्यतिखेरको अन्तर्वार्तै ताजा छ नि, उहाँले भनेको र गरेको त्यतिखेर हेर्नु पर्यो। भनेको उहाँले के हो भन्दाखेरि उहाँले चाहिँ नेपालमा गणतन्त्र आउनु भनेको, हामी पार्टीहरू गणतन्त्रमा जानु भनेको अमेरिकामा बैलगाडा लिएर पुग्नु जस्तो कुरा हो भन्नुभयो, यति कुरा।
हो।
अनि अब उहाँको गतिविधि के थियो? उहाँको गतिविधि के थियो भन्दाखेरि खगेन्द्र सङ्ग्रौलाको भाषामा घिउमा काजु भुट्ने अनि राडी ओछ्याएर चाहिँ तपाईँको छतमा पारिलो घाम तापेर काजु खाने काम थियो। अब त्यसलाई पुष्टि गर्ने गरिकन त्यतिखेर गिरिजाप्रसाद कोइरालाले बिबिसीमा अन्तर्वार्ता दिनुभएको छ कि यहाँ काठमाडौँमा के थियो भन्दा एउटा बृहत प्रदर्शन भन्ने थियो। केपी ओलीले के भन्नुभयो त्यो भन्दाखेरि आज प्रदर्शन छ, अघिल्लो दिन हिजो के भन्नुभयो भने अब यो भोलिको प्रदर्शन चाहिँ मुख्य प्रदर्शन होइन, यो सामान्य प्रदर्शन हो, खास प्रदर्शन हामी केही समय पछाडि गर्दैछौँ भनिदिनु भयो। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ जति जुट्ने अपेक्षा दलहरूले गरेका थिए, आन्दोलनको नेता गिरिजाले गरेका थिए, त्यो अनुसार जुटेन। र सायद रविन्द्र मिश्र होला, उनले अन्तर्वार्ताले गिरिजालाई बिबिसीमा र के भने भन्दाखेरि तपाईँहरूको प्रदर्शन त भने जति भएन नि, भने जति भएन, अनि आजको प्रदर्शन खास होइन रहेछ नि त, फेरि प्रदर्शन चाहिँ मुख्य प्रदर्शन हुँदैछ अरे, अनि कसले भनेको आजै हो खास प्रदर्शन, हामीले गऱ्यौँ राम्रै भयो भन्दाखेरि होइन एमालेको नेताले भन्नुभयो। को एमालेको नेता भने केपी ओली। को केपी ओली म चिन्दिनँ भन्नुभयो गिरिजाप्रसाद कोइरालाले। अनि चिन्नुहुन्न र एमालेको नेता केपी ओली, एमालेमा त केपी ओली होइन, त्यहाँ त माधव नेपाल हुनुहुन्छ नेता भनेर गिरिजाले भन्नुभयो। किन भन्दा आन्दोलनको विरुद्धमा केपी ओली भएको हुनाले आन्दोलनको नेताले भनेको कुरा, ओलीको कुरा त आधिकारिक हुँदैन नि, किनभने त्यतिखेर ओली आन्दोलनको नेता होइन। सात दलको तर्फबाट र माओवादी समेतको सर्वोच्च कमान्डर भनेको त तपाईँको गिरिजाप्रसाद कोइराला हो। गिरिजाप्रसाद कोइरालाको कुरा नै त्यतिखेर आधिकारिक हुन्छ। अनि उहाँ त कहाँ हुनुहुन्थ्यो त? ओली त न त्यतिखेर पार्टीमा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो,
शान्ति सम्झौता गर्दा पनि यसो चरबाट पछाडि देखिनुहुन्छ।
हो पछाडि बस्नुभएको थियो, न तपाईँको यो सबै प्रक्रियामा सामेल हुनुहुन्थ्यो, उहाँ त कहीँ पनि हुनुहुन्न थियो
भने के थियो उहाँको भूमिका? नेपालमा गणतन्त्र नआओस्, त्यो आन्दोलन 62-63 को सफल नहोस् भन्ने तरिकाबाट उहाँ प्रस्तुत भइरहनु भएको थियो भन्ने बुझ्न सकिन्छ?
होइन। त्यो त देखिएको कुरा हो नि, त्यो त अहिले धेरै विवेचना गर्नु पर्दैन। उहाँ के हुनुहुन्थ्यो भन्दाखेरि उहाँ चाहिँ तपाईँको यो आन्दोलन अगाडि बढ्दैन र तपाईँको यो चाहिँ डिसमिस हुन्छ र दरबार नै शक्तिशाली भएर जान्छ, त्यो भयो भने मै बरु प्रधानमन्त्री हुन सक्छु अथवा मन्त्री हुन सक्छु भन्ने थियो होला।
त्यसो हो भने आजको स्थिति नि, आजको स्थिति यो देशमा माने पनि नमाने पनि गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, समावेशिता छ।
हो छ, हो
यसको मुद्दाको उठान गर्ने माओवादी हो नि।
हो हो
10 वर्षको द्वन्द्वमा उठायो, भलै मधेस आन्दोलनपछि सङ्घीयता पनि थपेर आयो।
हो
अनि जसको नीति उसकै नेतृत्व भन्छन् नि त, होइन र?
हो
आज यो परिवर्तनको नेतृत्व चाहिँ गर्नुपर्ने त प्रचण्डले थियो होला नि त।
हो
कहिले 32 सिटमा सीमित भएर प्रचण्ड एकदमै कमजोर, वर्षभरिमा 5 पटक विश्वासको मत माग्नुपर्ने अवस्थामा पुग्छन्। फेरि जसले गणतन्त्रको विरोध गरेको थियो उही अहिले गणतन्त्रको चाहिँ रसस्वादन गरेर बसिरहेछ केपी ओली। तपाईँको भाषालाई सापट्टि लिँदा किन यस्तो भयो त आज?
हो। यसमा चाहिँ दुईटा कारण छ, एउटा प्रचण्डहरूको कारण हो मूल कारण होइन, अर्को चाहिँ परिस्थिति के हो भने जनतालाई पनि धेरै थाहा छैन। जस्तो प्रचण्डले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले आन्दोलन के को लागि गर्नुभएको थियो त्यहाँ हुनु पर्यो, जनताले त त्यहाँ हेरिरहेछ नि त। उहाँहरूको जनयुद्ध सुरु हुनुभन्दा अगाडि चर्चित गोर्खा बैठक भन्ने थियो, त्यो गोर्खा बैठकमा उहाँहरूले 7 बुँदे प्रतिबद्धता गर्नुभएको थियो। त्यो 7 बुँदे प्रतिबद्धतामा के थियो भन्दाखेरि यो आन्दोलन कुनै सम्झौता भ्रमहरूमा सम्झौतामा टुङ्गिने छैन, यो सम्पूर्ण जातिवादी विभ्रमहरूबाट मुक्त हुनेछ, कुनै सुधारमा पनि टुङ्गिने छैन।
टुङ्गिने छैन।
यो सम्झौता सुधारमा टुङ्गिनु भनेको सर्वहारा वर्ग नेपाली जनता, अन्तर्राष्ट्रिय सर्वहारा वर्गलाई धोका दिनु हो। त्यस कारणले हामीले यो आन्दोलन अन्तिम निष्कर्षसम्म पुर्याउँछौँ। अन्तिम निष्कर्ष भनेको के हो? नयाँ जनवाद हुँदै साम्यवादको यात्रासम्म निरन्तर यो आन्दोलन जानेछ। यो सम्पूर्ण जातिवादी विभ्रमहरूबाट मुक्त हुनेछ र तपाईँको चाहिँ कुनै पनि तपाईँको सम्झौता सुधारमा रोकिने छैन। यो चाहिँ हाम्रो प्रतिज्ञा भयो भनेर उहाँहरूको प्रतिबद्धता थियो, उहाँहरूको चाहिँ घोषणा थियो, जनताको अगाडि खुला अपिल थियो। त्यो अपिललाई चाहिँ पत्याएर लाखौँ लाख मान्छेहरू चाहिँ सडकमा आए, उहाँहरूको पार्टीमा लागे, जनमुक्ति सेना बनो, सत्ता बनो। यो भनौँ नि त 17,000 मान्छेको हातापाई भयो नि त, त्यो सामान्य घटना होइन। 10 वर्ष चलो, 10 दिन होइन, होइन 10 महिना पनि होइन, 10 वर्ष भनेको ठुलो कुरा हो। किन थियो भन्दा उहाँहरूले अल्टिमेटली पब्लिकली त्यो भन्नुभएको थियो, यो लडाइँ संसदीय व्यवस्थाको विरुद्ध। उहाँहरूले 51 सालमा सुरु, 52मा जो गर्नुभयो, तर उहाँहरूले के थियो भन्दा त्यतिखेरै संसदीय व्यवस्था त थियो, यसलाई अन्त्य गर्छौँ भन्ने थियो नि त। अनि जनवादका कुरा थिए, जनतन्त्रका कुरा थिए, जनजीविकाका कुरा थिए,
उहाँहरूले संसदीय व्यवस्थालाई त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्नुभयो त, अहिले सबभन्दा बढी कुकुरको मासु उहाँहरू बेचिरहनु भएको छ।
हो त्यो थियो कुरा। अनि जनताले त्यो विश्वास गरेका थिए। तर माओवादी यसरी सिफ्ट भयो चुङमाङ पछाडि कि तपाईँको संसदीय व्यवस्थामै गयो,
त्यो बाध्यता के थियो?
पूर्ण रूपमा संसदीय व्यवस्थामा गयो। हो, त्यो संसदीय व्यवस्थामा गइसकेपछि माओवादी जनताले चाहिँ प्रश्न गरे, तिमीलाई त संसदीय व्यवस्थाको लागि हामीले भोट दिएको होइन, तिमीलाई त जनवादको लागि भोट दिएको, जनवादी व्यवस्था ल्याउँछौँ भनेर त्यो तिम्रो प्रतिबद्धता थियो एक। दोस्रो कुरा के थियो भन्दा तिमीले राम्रो गर्थ्यौ, यहीँ पनि सुधारका कामहरू गर्न सकिन्थ्यो, जनजीविकाहरू हल गर्न सकिन्थ्यो, राष्ट्रियतालाई मजबुत र सुदृढ बनाउन सकिन्थ्यो। उहाँहरूको सत्तामा आएपछि झन् के भयो भन्दाखेरि गणतन्त्र त आयो, उहाँहरूले जनगणतन्त्र भनेको ठाउँमा गणतन्त्रमा सम्झौता गर्नुभयो एउटा। दोस्रो कुरा के थियो भन्दा उहाँहरूले चाहिँ सम्पूर्ण जातिवादी विभ्रमहरूबाट मुक्त हुनेछ यो आन्दोलन भनेको थियो। जातीय र क्षेत्रीय मोर्चाहरू बनाउन थाल्नुभयो, बनाउनु भयो, सबभन्दा बढी जातीय एजेन्डाहरू उठाउनु भयो, नेपालै विखण्डनतिर जाला कि जस्तो। अनि उहाँहरूले चाहिँ राष्ट्रियताको जो दह्रो नारा दिनुभएको थियो, सबभन्दा बढी चाहिँ राष्ट्रियता फितलो भएर गयो होइन। विदेशीहरूको खुलेआम हस्तक्षेप, पहल कदमी र नाङ्गो नाच चाहिँ विदेशीहरूको यहाँ भइसकेपछि जनताले यो चाहिँ के भन्दा प्रचण्डहरूले धोका दिए भन्ने जनताहरू निष्कर्षमा पुगे। त्यस कारणले तपाईँको प्रचण्डहरू तेस्रो सिट भएको कारण त्यो हो। उहाँहरूले जो भन्नुभयो त्यो गर्नु भएन। र अहिलेको जे चाहिँ उपलब्धि भनिएको छ यहाँ चाहिँ जुन गणतन्त्र छ त्यसको यो थिएन।
माओवादी जनयुद्धले खोजेको उपलब्धि यो थिएन
तर अहिलेको यथास्थितिवादीको नेता भनेको चाहिँ प्रचण्ड मात्रै हो, अरू चाहिँ होइनन्। ओली पनि होइन, शेरबहादुरहरू पनि होइनन्। उहाँहरू त तपाईँको हिजै आधा सचिव भनेर शेरबहादुरजी जानुभयो होइन र, गोर्खाका राजाले मलाई न्याय गरे भनेर। अहिले ज्ञानेन्द्रप्रति धेरै चाहिँ रुवाबासी गर्नु, धम्काए जस्तो गर्नुको कुनै तुक छैन, किनभने खास खास बेलामा मान्छेको परिचय हुन्छ नि त। तर जब उहाँलाई प्रधानमन्त्री पद दियो त्यस पछाडि त उहाँ दौडेर जानुभएको थियो। अनि जब असक्षम भनेर चाहिँ तपाईँको उनलाई चाहिँ घोक्रे ठ्याक लगाएपछि उहाँ चाहिँ आउनुभएको हो नि। एउटा कुरा, यो देशमा यदि लडाइँ जारी भएको भए के हुन्थ्यो,
भनेको 10 वर्षको द्वन्द्व अझै लम्बेको
अरू बढेको भए दुईवटा कुरा निश्चित हुन्थ्यो। या त ज्ञानेन्द्रले चाहिँ यसलाई फाइनल गरेर लिएर जान्थे र नेपालमा चाहिँ राजतन्त्र कायम रहन्थ्यो, निरङ्कुश राजतन्त्र। पछि अब चाहिँ चुनाव गर्थे, के गर्थे, त्यो उहाँको कुरा भयो। त तत्कालीन परिवेशलाई हेर्ने भए र त्यसो हुँदा के हुन्थ्यो भने काङ्ग्रेसहरू धेरै मान्छेको जेलमा मृत्यु हुन्थ्यो, गिर्जा चाहिँ अहिले जेलमै मर्नुहुन्थ्यो, पाँचौँ पटक प्रधानमन्त्री हुनुहुन्न थियो, ओली चाहिँ यो सुविधा पाउनुहुन्न थियो, उहाँ पनि मृत्युमा पुग्नुहुन्थ्यो होला। र धेरै चाहिँ काङ्ग्रेस एमालेका अहिलेका नेताहरू चाहिँ राजासँग प्रवेश गरिसकेका हुन्थे।
प्रचण्ड चाहिँ कहाँ हुन्थे?
यदि माओवादीले लडाइँ जितेको भए के हुन्थ्यो?
होइन, यदि ज्ञानेन्द्रले लडाइँ जित्या भए, यिनीहरू त जेलमै मर्थे, प्रचण्ड चाहिँ कहाँ हुन्थे?
म भन्दैछु, प्रचण्ड मर्थे, लडाइँ भएपछि त प्रचण्ड स्वतः मर्थे नि, लडाइँ लम्बिएको भए त लडाइँमा त त्यस्तो हुन्थ्यो नि त होइन।
सबै मर्थे। आजसम्म लडाइँ लम्बेको भए,
या प्रचण्ड मर्थे या चाहिँ तपाईँको जेल पर्थे होइन। मुठभेडमा पर्दाखेरि काठमाडौँ आइन पुगेको भए मर्न सक्थे
आजसम्म लडाइँ चाहिँ लम्बिन सक्ने अवस्था त थिएन, मरेरै सकिन्थे।
होइन, जे हुन्थ्यो। अथवा माओवादीकोले प्रचण्डको नेतृत्वमा लडाइँ जितेको भए के हुन्थ्यो भन्दाखेरि राजतन्त्र बिदा हुन्थ्यो, तपाईँको काङ्ग्रेस एमाले जेलमै हुन्थ्यो भने यिनी त जसै जेलमा हुन्थ्यो नि, यिनको त जसै अस्तित्व अन्त्य हुन्थ्यो नि त। तर त्यो चाहिँ तपाईँको एकदम त कोमामा पुगेको संसदीय व्यवस्थालाई
प्रचण्डले फेरि पुनर्जीवित बनाइदिए
फेरि त्यो भेन्टिलेटर हालेर के के औषधि खुवाए, यसलाई चाहिँ सञ्जीवनी बुटी दिएर तपाईँको पुनर्जीवन दिए।
होइन र? प्रचण्डले पुनर्जीवित।
अनि प्रचण्डलाई किन जनताले भोट दिन्छ, किन पत्याउँछ? त्यो हो मुख्य समस्या। किन प्रचण्डले यहाँ रहने भनेको थिएन होइन। यदि यहीँ रहने यही स्वर्ग हो भने चाहिँ यसको नेता प्रचण्ड हो, होइन यो स्वर्ग होइन, यहाँ समस्या छन् भने अगाडि बढ्ने हो नि फरक कुरा हो।
हो, यसको नेता प्रचण्ड हुनुपर्ने क्या, तर आज यसको नेता ओली भएको छन्, किन त?
हो। मैले भने ओली भएको कारण चाहिँ एउटा कुरा प्रचण्डको बदमासी हो सबभन्दा ठुलो कुरा। किन उनी यहाँ रहने भनेको थिएन नि, मेरो एजेन्डा यो हो भनेको थिएन नि, आज भन्दैछ
न यो एजेन्डाको भए प्रचण्ड, न अर्को ठाउँमा जान सके।
हो। उनले चाहिँ तपाईँको जब चुङमाङमा आइसके उनले भने पनि कार्यक्रमिक रूपमा त उनले के भन्ने, चुङमाङमा आइसकेपछि अब राजनीतिक सिफ्ट भने उनले भन्नु पर्थ्यो के भन्दा चुङमाङदेखि काठमाडौँमा जो आयो त्यो जाल जेल थियो, षड्यन्त्र थियो। कम्युनिस्ट पार्टीको दृष्टिकोणबाट हेर्दा उनले ट्याक्टिस भने उनले खुल्ला पार्टी र जनतालाई के अपिल गर्नु पर्थ्यो कार्यकर्ता र जनतालाई भन्दा मैले गर्न सक्ने यति हो, मेरो नेतृत्वमा यति भयो, अर्को पुस्ताले गर्ला, अब हामीले राजनीतिक सिफ्ट गऱ्यौँ, अब हामी चाहिँ लोकतान्त्रिक गणतन्त्र नै हाम्रो राजनीति हो, अब समाजवाद र साम्यवाद भन्ने कुरा चाहिँ हामी चाहिँ सक्दैनौँ, तपाईँहरूले कमरेडहरू कोसिस गर्नुहोस् भनेर कार्यकर्तालाई अपिल गर्नु पर्थ्यो, जनतालाई पनि त्यो ढङ्गको भन्नु पर्थ्यो कि हामी यो यो कारणले राजतन्त्र गलत थियो, हामीले जाने भनेको जनवादी गणतन्त्रमा थियो, तर यो यो परिस्थितिले गर्दा हामी त्यहाँ जान सकेनौँ, यो हाम्रो बाध्यात्मक अवस्था भयो, योभन्दा अगाडि जान पनि सक्दैनौँ र अहिले चाहिँ हामी तपाईँहरूलाई यो लोकतान्त्रिक गणतन्त्रमै हामीलाई सहयोग गर्न हामी अपिल गर्छौँ भनेर सम्पूर्ण रूपमा कार्यकर्तालाई पार्टीलाई अपिल गर्ने र लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने र यहाँबाट पनि तपाईँको डेलिभरी दिन सकिन्थ्यो
तर उनी त यहाँ के भन्छन्, तपाईँले भनेको बाटोबाट जानुपर्नेमा अझै दोस्रो क्रान्ति बाँकी छ, अब म दोस्रो क्रान्ति गर्छु।
हो।
अब पत्याउने कुरा छ यहाँ, के हो दोस्रो क्रान्ति?
अनि हो उहाँको समस्या के हो भन्दा सत्य कुरा भन्नु भएन। सत्य कुरा के भन्नु भएन, यो खुड्किलो मात्रै हो। एउटा कुरा त उहाँले त्यहाँ चाहिँ चुङमाङको कार्यदिशामा भनेको देखिन्छ, हामी लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यथास्थितिवादीहरू लोकतान्त्रिक गणतन्त्रमै रहनको लागि सङ्घर्ष गर्ने, हामी जनगणतन्त्रमा जान चाहिँ सङ्घर्ष गर्नुहुन्छ, कसले जित्छ अहिले नि भन्न सकिँदैन भनेर उहाँले भन्नुभएको छ होइन त्यहाँ चाहिँ। तर पछि आएपछि चाहिँ उहाँले चाहिँ जनगणतन्त्रमा जाने कोसिस होइन कि तपाईँको यहीँ रहने कोसिस गर्नुभयो। कसरी हुन्छ तपाईँको अगाडि जाने कुरालाई रोक्ने र यहीँ रहने कोसिस गर्ने अनि भन्ने चाहिँ के भन्दा हामी जान चाहेको अगाडि हो, हाम्रो शक्ति सञ्चय हो। शक्ति सञ्चय गर्नेलाई त पार्टीलाई सुदृढ गर्छ, उहाँको भनिएको सेनालाई सुदृढ गर्छ, सम्पूर्णलाई उहाँ विघटन गर्नुभयो, पार्टी भ्रष्टाचारतिर लिप्त भयो, अनि तिनै मान्छेलाई उहाँले बोकिराख्नुभयो, अनि पार्टी पनि छिन्न भिन्न भयो, देशमा पनि जनता पनि के हो के अलमल्लमा परे। उहाँले त्यहीँ के अपिल गर्नु पर्थ्यो भन्दाखेरि मैले यति सकेँ, म यति हो मैले गर्ने, म योभन्दा अगाडि जान सक्दिनँ, यसैमा चाहिँ यो यो गर्छु भनेर लागेको भए पार्टीका कार्यकर्ताहरू पनि त्यहाँ कन्भिन्स हुन्थे, उहाँलाई साथ दिन्थे, ठिकै रहेछ प्रचण्डले यति सके त के लाग्छ, सक्दिनँ भनेपछि त सिद्धियो नि। तर उहाँले ढाँट कुरा के गर्नुभयो भने म जान्छु यतिसम्म भन्नुभयो चुनावमा, दिमागमा चाहिँ विद्रोह, मुखमा चाहिँ यस्ता हावा कुरा गरेर हुन्छ, जे हो त्यही भन्नु पर्थ्यो। उहाँले चाहिँ चुनाव भनेको भए अर्को परिणाम आउँथ्यो, एक थरी कार्यकर्तालाई चुनाव होइन विद्रोह विद्रोह भन्नुभयो, अनि ढ्वाङ थाप्ने दिन चाहिँ चुनाव भयो, अनि त्यसले पार्टीभित्र पनि अन्तर्विद्रोह, पार्टी पनि विभाजनतिर, पार्टी उहाँले इमान्दारीपूर्वक भनेको भए त विभाजनतिर जाँदैन थियो नि। उहाँले पछि एउटा अन्तर्वार्तामा के भन्नुभयो, मैले त त्यही सम्पूर्ण कुरा भने त पार्टी छेद विच्छेद हुन्थ्यो भन्नुभयो क्या। मैले त पार्टीलाई यहाँसम्म बचाएर ल्याएँ नि त, रेलको चाहिँ डिब्बा मात्रै अगाडि, लिग सबै डिब्बा पछाडि, अगाडि इन्जिन मात्रै हुने स्थिति थियो, त्यस कारणले मैले चाहिँ शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि ल्याएँ भनेर आफ्नो झुटलाई फेरि सत्य साबित गर्न खोज्नुभयो।
अनि उहाँले अर्को कुरा बोलिरहनु भएको छ नि, मैले कसैलाई पार्टीबाट निकाले पनि छैन, कसैलाई पार्टी छोडेर जाऊ भने पनि छैन, अरू पार्टी जस्तो कारवाही पनि गरे होइन, सबै आफै गएका हुन्, वैद्यदेखि बाबुराम हुँदै विप्लवसम्म सबै आफै छोडेर गएका हुन्, मैले कसैलाई छोड भने होइन। अब जनार्दन शर्माले पार्टी छोड्न भने प्रचण्डले भनिरहँदा अहिले जुन किसिमको अन्तरसङ्घर्ष चलिरहेछ माओवादीभित्र, फेरि जनार्दन र प्रचण्डको, यहाँ पनि मैले जनार्दनलाई पनि भनेको छैन, कसैलाई मैले पार्टी छोड भनेको छैन भनिरहनु भएको छ।
होइन यस्तो त्यो
भनेपछि त्यो ढ्वाङ पछाडि छुट्नुको पछाडि उहाँ एउटा ढ्वाङ बोकेर जाने, अरू सबै डिब्बा पछाडि छुट्नु त प्रचण्डको दोष होइन रहेछ नि त,
यस्तो त्यो चाहिँ उहाँको कुरा छोड त भनेर उहाँले मुखले भन्नु भएन, भनेको छैन, त्यो कुरा सत्य हो।
कसैले भन्नुभएको छैन, कारवाही पनि गरेको छैन।
तर कारवाही पनि उहाँले गर्नु भएन, तर पार्टीमा बस्ने वातावरण त बनाउनु भएन नि। किन भन्नुभएको छ जनगणतन्त्र, अनि रहनु भएको छ यथास्थितिवादमा, भनेपछि त्यहाँ त घ्याजेङ मजेङ हुने भयो नि त, कार्यकर्ताको बिजोग भएको छ। अनि उहाँ चाहिँ तपाईँको नयाँ नयाँ गाडी, नयाँ नयाँ घर, आस आराम, अनि त्यो के हो भनेर कार्यकर्ताले प्रश्न उठाउँदा यो मलाई मन लागेको छैन नि त, यो रहर होइन नि त, यो बाध्यता हो नि त, यहाँ चाहिँ वार्ता गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यस कारणले टाई लाउनुपर्छ भने एकदमै बखम फुस्रेर तर्कहीन तथ्यहीन तर्क गर्न थाल्नुभयो कि उहाँले मिठो खाएको राम्रो लागेको पनि एकदम बाध्यताले भने जस्तो कुरा गरेर उहाँले चाहिँ के भन्नु भन्दा त्यो चाहिँ गजेङ मजेङ कुरा गर्नुभयो। त्यस कारणले चाहिँ केही चाहिँ देशी विदेशी सबै खेले, त्यस कारणले पार्टी विभाजन महत्त्वाकांक्षाले पनि काम गर्यो होइन। अब त्यो उहाँको कुरालाई कहाँ सपोर्ट गर्छ भन्दा जस्तो अन्तर्विरोधको कुरामा अब चुङमाङमा त सबै एकै ठाउँ हुनुहुन्थ्यो नि त, उहाँहरू सबैले ल्याप्चे लाग्यो
तर त्यसअघि पनि त बाबुरामले उहाँले जेल त हालेकै हो त, देवेन्द्र पौडेलहरूलाई बाबुरामले जेल हालेकै हो त उहाँ।
हो। होइन, त्यही त त्यतिखेर त के हो भन्दा चुङमाङसम्ममा पुग्नु अगाडि लाभाङ बैठकसम्मको कुरा के हो भन्दा त्यतिखेर चाहिँ दुईवटा लडाइँ त प्रष्टै थियो नि त। बाबुरामहरूको कुरा के थियो भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रमा जाने, अहिले जे छ त्यही व्यवस्थामा यसलाई चाहिँ तपाईँको भारतसँग मिलेर क्रान्ति गरौँ, एकदम जनताले बुझ्ने भाषामा भन्नुपर्दा त्यो बाबुरामजीको लाइन भयो। प्रचण्डहरूको लाइन के थियो भन्दा होइन, अहिले चाहिँ भारतसँग मिल्न सकिँदैन, किनभने भारत चाहिँ भयङ्कर ठुलो विस्तारवाद हो, भारतसँग मिल्यो भने हाम्रो राष्ट्रियता खतरामा पर्छ। हामीले चाहिँ तपाईँको 52मा जनयुद्ध सुरु गर्नु अगाडि पनि राष्ट्रियताको एजेन्डा उठाएका छौँ, त्यस कारणले अहिले चाहिँ हामी भारतसँग नमिल्ने, भारत हाम्रो प्रमुख दुश्मन हो, त्यस कारणले हामीले चाहिँ अहिले देशी शक्तिसँग मिल्ने भनेको तपाईँको राजासँग मिल्ने। अहिले चाहिँ तपाईँको वैदेशिक हस्तक्षेप नै मुख्य भएको हुनाले हामी राजासँग मिलौँ र तपाईँको चाहिँ क्रान्तिलाई अगाडि बढाउँ, संसदीय व्यवस्थाको विरुद्धमै लडौँ, भारतको विरुद्धमै लडौँ भन्ने चाहिँ तपाईँको प्रचण्डजीको लाइन हो। तर परिस्थिति के भन्नु भन्दाखेरि चुङमाङमा आउँदा नआउँदै ज्ञानेन्द्रले चाहिँ तपाईँको टेकओभर गरेर प्रचण्डलाई प्रधानमन्त्रीको अपिल गर्लान् भनेको बाटो बिराएकाहरू चाहिँ अब आउँछ भने आऊ, नत्र ठिक पार्छु।
तर ढोरपाटन कतातिर भेटेर सँगै जाने कुरो पनि थियो रे भन्ने त्यहाँसम्म कुरो भएको, प्रतिनिधिहरूका भेटघाट भएका कुरा पनि आउँछन्, यी के हुन् थाहा छैन है।
नै कुरा त भयो, कुरा त केसम्म भयो भन्दाखेरि तपाईँ होइन यस्तो अब त्यो कसले दिए भन्ने कुरा चाहिँ प्रचण्ड र ज्ञानेन्द्र दुईजनालाई सोध्नुपर्छ होइन।
धोका प्रचण्डले दिए भन्छन् नि त मान्छेले,
तर अब हामीले हेर्दाखेरि बाहिरबाट के देखिन्छ अथवा त्यतिखेर पार्टीमै रहेको हुनाले दुईवटा कुरा थियो। एउटा चाहिँ तपाईँको प्रचण्डहरूको स्वतन्त्र लाइन भन्ने थिएन, अहिले आएर हेर्दाखेरि आफ्नै नेतृत्वमा क्रान्ति सम्पन्न गर्ने सपना देखाएको थिएन। हामीले प्रश्न गर्दा त उहाँहरूले आफ्नै नेतृत्वमा हो, यो राजनीतिक कुरा हो, प्रयोग गर्ने हो कि चाहिँ तपाईँको दलहरूलाई प्रयोग गर्ने कि दरबारलाई प्रयोग गर्ने, दुईवटा दुश्मन भएकोले एउटालाई मित्र नबनाई जान सकिँदैन भन्ने खालको कुरा थियो। तर भन्नलाई त्यो भन्ने, तर तपाईँको त्यसैलाई आधार बनाएर सत्ताको गेन गर्ने कुरा रहेछ, शक्तिको गेन गर्ने कुरा रहेछ। र त्यतिखेर चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ तपाईँको भेटघाट त उहाँले चाहिँ 19 गते यहाँ टेकओभर गर्नुभयो, 21-22 गते उहाँहरूको भेट हुँदै थियो भन्ने थियो होइन। अब त्यो भेटघाट चाहिँ हुनुभन्दा अगाडि नै उहाँले किन टेकओभर गर्नुभयो? त्यस कारणले के भन्न सकिन्छ यसबाट भन्दाखेरि त्यतिखेर राजाको तर्फबाट वार्तामा खटिएका मान्छेहरू र प्रचण्डको तर्फबाट वार्तामा खटिएका मान्छेहरूले चाहिँ तपाईँको ग्यापमा राखे, मिसकम्युनिकेसन भयो।
मिसकम्युनिकेसन भयो।
जो तपाईँको ज्ञानेन्द्रले चाहिँ मान्छेहरू खटाएका थिए तिनीहरूले सही सूचना चाहिँ आदान प्रदान गरेन, किनभने प्रचण्ड त ले चाहिँ आफ्नो कुरा इमान्दारीपूर्वक पुरा गरेको देखिन्छ। किनभने लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा ल्याउने बाबुरामलाई चाहिँ आन्तरिक जेलमा हालेको स्थिति, उहाँले आफ्नै हेडक्वार्टरमा राखे पनि त्यहाँबाट प्रचण्डको अनुमति बिना बाहिर निस्किन सक्ने स्थिति त थिएन होइन, जेल भनौँ जे भनौँ। अनि त्यस पछाडि चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको ज्ञानेन्द्रले त्यो स्वाभाविक रूपमा त्यो गतिमा त्यतिखेर के तथ्य हुन्छ भन्दाखेरि तपाईँको देशमा दुईवटा दुश्मन भइसकेपछि उहाँको भाषामा, ज्ञानेन्द्रको भाषामा उहाँले चाहिँ तपाईँको दलहरूमाथि प्रतिबन्ध लगाइसकेपछि माओवादीलाई प्रचण्डलाई अपिल गर्नुपर्छ, तपाईँहरू चाहिँ तपाईँ फर्किनुहोस्, यो अहिलेको हिंसात्मक बाटो त्यागेर जे शब्द प्रयोग गर्ने उहाँलाई उपयुक्त लाग्थ्यो यो चाहिँ सङ्घर्ष त्यागेर तपाईँहरू आउनुहोस्, राष्ट्रियता सङ्कटमा छ, भ्रष्टाचारले लिप्त छ, मिलेर काम गरौँ भनेर अपिल गर्नुपर्ने तत्कालीन आवश्यकता थियो। त्यो भएको भए चाहिँ तपाईँको त्यही हुन्छ भन्ने अपेक्षामा प्रचण्ड बसेका थिए। तर उहाँले त उल्टो चाहिँ तपाईँको भन्नुभयो, दलहरूसँग त लड्ने अठोट लिइहाल्नुभयो उहाँले सबैलाई गिरफ्तारी। अब यहाँ चाहिँ तपाईँको माओवादीसँग पनि बाटो बिराएका खुरुकतिमा आत्मसमर्पण गरेर आउँछौ, बाटो सच्याएर भए ठिक छ, नत्र भने चाहिँ अब चाहिँ ठिक हुँदैन, म ठिक पार्छु भनेर उहाँ बन्दुक लिएर ढ्याक्क अगाडि आइसकेपछि त त्यस पछाडि त वार्ता सिद्धियो,
भनेपछि बिथोली, त्यसपछि वार्ता बिथोलियो। उहाँहरू मिलेर संसदवादी दललाई आजीवन पत्ता साफ गर्ने खेल चाहिँ भएकै थियो है कुराकानी।
त्यो त प्रष्टै देखिन्थ्यो नि त। नभएको भए चाहिँ तपाईँको बाबुरामलाई किन कारवाही गरे त? जबकि बाबुरामलाई त लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा ल्याएर कारवाही गरेको हो नि त, अनि प्रचण्डै नेता भइराख्नुभयो। त्यस पछाडि त यदि नैतिकता इमान भन्ने हुन्थ्यो र बाबुराममा पनि दम हुन्थ्यो भने त चुङमाङ पछाडि त नेता त बाबुराम हो नि त, जसको नेतृत्व उसको लिडर, लोकतान्त्रिक गणतन्त्रको नेता त बाबुराम हो नि। अहिले त मार्क्सवादी काम नेतृत्व त्यो त हस्तान्तरण गर्नु भएन उहाँले पद होइन, उहाँलाई चाहिँ थर्ड म्यानमै राख्नुभयो।
जसको नीति उसकै नेतृत्व हुनुपर्ने हो।
अब कार्यक्रमिक रूपमा कार्यदिशामा दोषी
उहाँलाई त बाध्यता के थियो बाबुरामको नीतिमा लत्रेर इन्डिया पुग्नुपर्ने चुनबाङबाट, जसको विरुद्ध उहाँले सुरुङ युद्ध लड्ने भनेर रोल्पामा सुरुङ खन्न पनि लाउनु भयो। तपाईँ पनि माओवादीमै हुनुहुन्थ्यो त्यति बेला होइन?
हो हो
एकातिर सुरुङ युद्ध भन्ने मान्छे त एक्कासी उहाँ त सोनिया गान्धीको टोयलेटको प्वालबाट निस्किनु भयो भन्छन् क्या अहिले राजावादीहरू। यो कसरी भयो त? यो
होइन, यो चाहिँ यस्तो ज्ञानेन्द्रको कुबुद्धि र कुबुद्धि र अर्को प्रचण्डको तपाईँको सत्ताप्रतिको तीव्र महत्त्वाकांक्षा होइन। प्रचण्डले शहीद हुने सपना देखेको भए ज्ञानेन्द्रले त्यो गरे पनि उहाँ चाहिँ त्यहाँ जानु हुँदैन थियो। एउटा के थियो भने प्रचण्डमा तीव्र महत्त्वाकांक्षा थियो सत्ताप्रतिको, जसरी पनि सत्तामा जाने, जे हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, जे सकिन्छ त्यो हुने, त्यसको रस स्वादन गर्ने र एकचोटि चाहिँ शासक भएर देखाउने, सेवक भएर देखाउने भए त त्यो भइहाल्थ्यो, त्यो पुष्टि भएन भने जसरी पनि सत्तामा जाने चरम तपाईँको सत्ता महत्त्वाकांक्षा चाहिँ बाबुराम प्रचण्डप्रति थियो एउटा।
प्रधानमन्त्री हुने, राष्ट्रपति हुने।
अर्को के थियो भन्दाखेरि तपाईँको मिलेर गर्ने भने ज्ञानेन्द्रले त कहाँ यहाँ आउँछस् तँलाई म ठिक पार्छु, मैले त दिग्विजय भन्ने भयो नि। जस्तो कहिलेकाहीँ मान्छेलाई भ्रम हुन्छ, जस्तो हिजो अस्ति अलिकति राजा पुनर्स्थापनाको आन्दोलन उठ्ला जस्तो भयो, तर यहाँ कसैलाई गनेनन्, उठ्ला जस्तो हुँदाखेरि उठ्ने कुरा थिएन, मैले उठ्दैन भनेको थिएँ हो।
तपाईँले चाहिँ उठ्दैन, तपाईँले त उठ्दैन भनिरहनु भएको थियो, तपाईँ एक्लो जस्तै हुनुहुन्थ्यो लगभग त्यति बेला। मलाई तपाईँको अन्तर्वार्ता हाल्नै डर लाग्थ्यो।
तर यहाँ चाहिँ हो, यहाँ चाहिँ हामीले अलिकति यो तथ्य भन्दाखेरि लौरो लिएर आउलान् जस्तो के भ्रम पर्यो तथाकथित दरबारीहरूलाई भन्दाखेरि अब गइसक्यो, गणतन्त्र कोमामा पुगिसक्यो, राजा आइसके, अब हामीको दिग्विजय भइसक्यो, हामीले फेरि लुट्न पाउँछौँ, फेरि यहाँ लुट खसोट गर्न पाउँछौँ भनेर लौरो लिएर कुट्न आउलान् जस्तो स्थिति एकदम चाहिँ कुबुद्धि पलाएको क्या हिजो अस्ति। त्यस्तै त्यतिखेर के थियो भने ज्ञानेन्द्रलाई अन्तर्राष्ट्रिय सबै जता गए पनि उनको शान सौगात भएकै छ, सबैले ब्रिफिङ गर्नेहरूले महाराज एकदम राम्रो छ, भव्य छ भनेकै छन् भने म राजा त हुँदै हो, अब मैले जितिसकेँ, यहाँ कोही समस्या छैन, त्यस कारणले यहाँ केही पनि होइन, मैले भने खुरुखुरु सबैले मानिहाल्ने रहेछन् होइन। लामो लामो लाइन देख्नुभयो उहाँले होइन, अनि हिँडेको छ तपाईँको एउटाले के भन्छ सरकार मेरो आतङ्कवादीले छोरा मारे, ठिक छ ठिक छ, अर्कोले के भन्छ सरकार मेरो चाहिँ श्रीमान मारे आतङ्कवादीले, ठिक छ ठिक छ, उहाँ टाउको हल्लाउँदै हिँड्नुभयो र उहाँलाई त्यो के भ्रम उत्पन्न भयो भने मैले जितिसकेँ अब, त्यस कारणले अब उहाँले दलहरूलाई पनि गर्नु परेन, नगर्ने भएर दलहरूको व्यथिति भ्रष्टाचार देखेर उहाँले प्रतिबन्ध लाउनु भएको, टेकओभर गरेको कुरा उहाँको भाषामा। अब माओवादीलाई त यत्रो हत्या हिंसा गरेको छ, मान्छे मारेको छ, उसलाई त यसै सकिहालिन्छ, अब म चाहिँ सबै अन्तर्राष्ट्रियले साथ दिएको छ, सेनाले साथ दिएको छ भने अब जित्यो भन्ने उहाँलाई भ्रम पर्यो क्या।
हो, यसमा कुनै अन्तर्राष्ट्रिय शक्ति खेल्यो र संसदवादी दल र तत्कालीन माओवादी विद्रोहीलाई दिल्लीमा बाह्र फेरि आयो है। पहिला पनि दिल्लीमै सम्झौता भयो, 7 सालको अघि चर्चा गऱ्यौँ। अब त्यो बेला तपाईँले बेलायतलाई अघि दोष दिइरहनु भएको छ अथवा इङ्गित गरिरहनु भएको छ, बेलायत भारत त्यति बेलाका शक्तिले फेरि काङ्ग्रेसलाई अगाडि ल्याए र अर्को ढङ्गको साम्राज्यवाद उनीहरूले चलाए र अब यहाँले भने जस्तो राजा ज्ञानेन्द्रले दिग्विजय गरे जस्तो महसुस गरे, संसदवादी दलहरू कोमामा पुगेका थिए, माओवादीले एक प्रकारले भन्ने हो भने सत्ताको त्यो मोह उसले पालिरहेको थियो, राजा ज्ञानेन्द्रले त्यो वक्तव्य निकालेपछि त्यहाँ अर्को कुनै शक्ति खेलेर संसदवादी दल, कोमामा पुगेका संसदवादी दल र सत्ता लिप्साले ग्रसित माओवादीलाई एक ठाउँमा ल्याउने वातावरण कसरी बन्यो त 12 बुँदे मार्फत दिल्लीमा?
बेलायत भारत हो हो हो
यो कसले गर्यो?
होइन, यो चाहिँ एउटा चाहिँ तपाईँको विदेशी खेले कि खेलेन भन्दा विदेशी खेलिहाल्छन् होइन, त्यो खेल्ने कुरालाई रोक्ने चाहिँ सक्ने नै लिडर हुन्छ, नेता हुन्छ। अब पूर्व अधिराजकुमार ज्ञानेन्द्र नेता होइनन्, उनी चाहिँ सफल व्यापारी हुन्, व्यवसायी हुन्। त्यस कारणले नेता नभएको र राजकीय गुण पनि नभएकोले उहाँमा चाहिँ अब धेरै दोष पनि दिन सकिने, उहाँमा पनि सत्ता महत्त्वाकांक्षा त भयो होइन, तर के हो भन्दाखेरि त्यसलाई टिकाउने चाहिँ दूरदर्शी दृष्टिकोण भएको, भिजन भएको चाहिँ होइन, अहिलेका नेताहरू जस्तै औसत मान्छे हो उहाँ पनि। र एउटा उहाँको चाहिँ तपाईँको त्यो दूरदर्शिता, दृष्टिकोणको अभाव, योजनाको अभाव भयो। अब त्यहीमा टेकेर के हो भन्दा विदेशीहरू खेले। अब के भन्दा सुरुमा प्रचण्ड यहाँसँग मिल्न खोजे दरबारसँग, दरबारले ढोका बन्द गरेपछि उहाँ त काहीँ न काहीँ मिल्नुपर्ने थियो होइन। उहाँ प्रचण्ड फेरि चलाख मान्छे अरू जस्तो होइन कि परिस्थितिको सही आकलन गरेर जति सक्छ त्योबाट अगाडि बढ्न खोज्ने मान्छेमध्ये एकजना प्रचण्ड हो। नेपालमा त्यस्तो मान्छे चाहिँ छैन, पोलिटिक्समा तपाईँको राजनीतिमा त्यो तहको मान्छे छैन। उनले तत्कालीन शक्ति सन्तुलनलाई के ख्याल गरे भन्दा अब दरबारले ढोका बन्द गरेपछि अब दलहरूसँग मिल्नुको विकल्प छैन, नत्र म त सिद्धिन्छु।
विदेशीले पनि खेले यसमा।
अब विदेशीको त के थियो भन्दा विदेशी त खेल्ने नै हो लामो समयदेखि। अघि हामीले 7 सालको कुरा गऱ्यौँ, उनीहरू चाहिँ तपाईँको अब खेले। अब कसरी खेले, उनीहरू सधैँ खेल्थे। अब त्यहाँ तपाईँको भारत कहाँ आइपुग्यो भन्दाखेरि अब चाहिँ तपाईँको जसरी 7 सालमा खेल्यो, यहाँ डबल रोलमा खेल्यो। 7 सालमा पनि एकातिर बिपीहरूलाई उचालिरहेको थियो दिल्लीले, नेरूहरूले बेलायतको सपोर्टमा, अर्कोतिर त्यहाँ के थियो भन्दाखेरि तपाईँको दलहरूसँग पनि थिए होइन। काङ्ग्रेसको चाहिँ त जन्म इन्डियामै भएको, महाधिवेशन त्यहीँ भएको, हतियार चाहिँ दिन्छौँ भनेर खोज तलास गरेको। अनि फेरि त्यहाँ चाहिँ बिपी यहाँबाट ऊसहित पैसासहित लिएर जाँदाखेरि इन्डियाले कब्जा गर्दै पैसा, त्यो पैसा अहिलेसम्म फिर्ता हुन पाएको छैन। हाम्रो पैसा बीपी पैसा राख्न भनेर इन्डिया गएछन्, यो यहाँ इतिहासकारहरू चर्चा गर्दैनन्, बरु बीपी आफैले आत्मवृत्तान्तमा भनेका छन्। त्यो पैसा लिएर उनी त्यहाँ गए, एयरपोर्टमा झ्याप्पै समातिए। अनि समातिएपछि त्यो पैसा चाहिँ तपाईँको सिज गर्यो इन्डियाले, अनि त्यो चाहिँ तपाईँको उनको हतियार चाहिँ सिज गर्यो। अनि भोलिपल्ट चाहिँ बीपी रिसाएर नेहरू कहाँ पुगे, के हो तिम्रो तरिका, म यहाँ आइरहेको छु अनि तिमीले मेरो पैसा कब्जा गर्ने, त्यो पैसा फिर्ता ल्याऊ भन्दा ए बीपी तिमी कुरै बुझ्दैनौ, यस्तो गर्ने हो, मलाई कति अप्ठ्यारो पऱ्यो अन्तर्राष्ट्रिय रूपमा, तिमी हतियार बोकेर नेपाल के अरे इन्डिया आउने, अनि तिमीले वीरगन्ज कब्जा गर्यौ, वीरगन्ज कब्जा गरेको पैसा हो क्या, वीरगन्ज कब्जा गरे तिमीलाई लाग्यो दिल्ली पनि कब्जा गरिसकेँ, यो छुट्टै देश हो, यो भारत हो, मलाई अन्तर्राष्ट्रिय रूपमा जवाफ दिन कति गाह्रो पर्छ, तिमीलाई यहाँ पैसा आउँछ, अनि म यहाँ पैसा राख्नु थियो नि त, कसलाई दिन्थ्यो पैसा, म यहाँ राजालाई, नेपालमा पैसा राख्ने ठाउँ थिएन, तिमी पैसा बोकेर यहाँ हतियारसहित आउनुपर्छ, मलाई जवाफ दिन कति गाह्रो भयो भनेर चाहिँ नेहरूले उल्टो झपारे। बीपीले त्यो पछि पैसा माग्ने हिम्मत पनि गरेन, हाम्रो पैसा त्यहीँ छ होइन, आजको दिनसम्म छ।
आजको दिनसम्म पनि भारत।
अब यहाँ चाहिँ हिम्मत भयो भने मागेर ल्याउँदा हुने, तपाईँ हामीले मागेर दिँदैन मोदीले, अब यिनले माग्ने त कल्पनै गर्दैन, किन यिनकै हजुरबाबु बीपीले चाहिँ माग्ने हिम्मत नगरेको त्यो स्थिति हो नि त्यतिखेर। र तपाईँको उनीहरूले त्यो गरिरहेको थिए, त्यो भएर दिल्लीमा चाहिँ डबल खेल्थे क्या उनीहरू पनि त्यतिखेर डबल त्यसरी खेलिरहेका थिए। किन भन्दा बीपीलाई पनि तपाईँको त्यहाँ स्वागत गर्ने, अझ मातृका उनीहरूले कमान्डर बनाएको थिए, बीपी पनि आओस् भन्ने चाहँदैन थियो इन्डिया। र अब यता फेरि के थियो भन्दा राजालाई त उनीहरूले विमान के अरे दूतावासबाट शरण दिएर बोकेरै लिएर गए विमानमा, अनि तपाईँको राणाहरूलाई पनि बोकेकै रहेछन्, त्यही भएर प्रधानमन्त्री नै बनाए भने। त्यस्तै कुरा के भने उनीहरू तिनै ठाउँमा थिए, राजासँग पनि थिए, राणासँग पनि थिए, तपाईँको दलहरूसँग पनि अथवा नेपाली काङ्ग्रेससँग पनि थिए। दलहरू चाहिँ तपाईँको त्यतिखेरको कम्युनिस्ट पार्टी र मूलत तपाईँको चाहिँ टङ्क प्रसादसँग चाहिँ थिएनन्, बीपीसँग थिए। अब त्यस्तै अब के हो भन्दा 62-63मा पनि के थियो, यहाँ दुईवटा शक्ति थियो, एउटा माओवादी, अर्को दरबार, अर्को चाहिँ दल पनि थियो होइन। त्यसरी हेर्दा तिनवटा शक्ति, सात दल, माओवादी र दरबार। अब तिनै ठाउँमा फेरि के हो भन्दा त्रिपक्षीय शक्ति भइसकेपछि इन्डिया त्यहीँ खेलो, राजालाई भेट्ने, ल ठिक छ महाराज एकदम चकाचक छ, हामी सहयोग गर्छौँ भने हतियार पनि दिएकै छ। त्यो पछि हतियार चाहिँ रोकेको भनेको त यहाँ सेनाले भन्यो नि त्यो यो हतियार चलेन भनेर, अनि विभिन्न अन्तर्विरोधको कारणले गर्दाखेरि उनीहरूले हतियार रोके जस्तो गरेको। सुरुमा त सपोर्टै गरेको हो नि त, जब तपाईँको ज्ञानेन्द्रले टेकओभर गरे त्यसमा त इन्डियाको खासै ठुलो अब्जेक्सन रहेन,
सेनालाई पछि हतियार दिन छोड्यो, माओवादीलाई चाहिँ।
त्यो विविध कारणले, किन अन्तबाट पनि हतियार ल्याउने अरू गर्ने, फेरि यहाँ सेनाले बाहिरै बोल्यो यो हतियारले धोका दियो भनौँ, त्यस कारणले ल त्यसो भए हामी दिन्नौँ भनेर धम्काउने कुरा हो। त त्यहाँ के थियो भन्दा उनीहरू चाहिँ निरन्तर दरबारसँग संवादमा थिए, निरन्तर दलहरूसँग संवादमा थिए, सात दलसँग गिर्जासँग संवादमा थिए, निरन्तर माओवादीसँग संवादमा थिए। र उनीहरू चाहिँ के थियो भन्दाखेरि जसले लडाइँ जित्छ अथवा जो सत्तामा हाबी हुन्छ त्यसैलाई चाहिँ हामीले गराइदिएको भन्नेमा थियो। त्यो विदेशीको त्यो हुन्छ, त्यो भएर लास्टमा आएर 8 गते के थियो, करण सिंह आएको होइन नि सम्झौता गर्नु, त्यो त इन्डियाको संस्थापनको स्वीकृतिमा आएको, मनोमानी ढङ्गले आएको होइन। अनि त्यो एक खालको ड्राफ्ट पनि भयो, तयार पनि भयो, सम्झौता पनि भयो। तर परिस्थिति के बन्यो भन्दाखेरि त्यो जनताले अस्वीकार गर्यो। अस्वीकार गर्दाखेरि इन्डियनहरूले के बुझ्यो भन्दा यो अस्वीकारलाई हामीले अनुमोदन गर्दैनौँ भने हामी असान्दर्भिक हुन्छौँ भन्ने कुरा चाहिँ पोलिटिक्स इन्डियनले बुझे, दलहरूले पनि त्यति कुरा बुझे र जनताले पुरै अस्वीकार गरेपछि त्यो 8 गतेको चाहिँ आखिरी चाहिँ दलहरूसँग त्यो त्रिपक्षीय सम्झौता त्यस दिन हुने दुई पक्ष भनौँ न, माओवादी त्यहाँ नआउने कुरा भइगयो। तपाईँको चाहिँ दल र राजाले एउटा सम्झौतामा चाहिँ जब इन्डियाले गराइदियो करण सिंह, यो कुरा अहिले मान्छेहरू गर्दैनन्, ए इन्डियाले गणतन्त्र ल्याइदियो मात्रै भन्छन्। इन्डियाले त राजतन्त्र राख्न चाहेको थियो नि। 8 गते त्यहाँ गणतन्त्रको कुरा थियो, 8 गते राजतन्त्रको कुरा थियो, राजालाई मजबुत बनाउने कुरा थियो
11 गते पनि त राजैको कुरा थियो नि,
हो। अब त्यस दिन के हो भन्दाखेरि जनताले त्यो सम्झौतालाई नमानिसकेपछि जनता चाहिँ अगाडि बढेपछि अनि के भयो भन्दाखेरि अनि 11 गतेसम्म स्थिति पुग्यो होइन। अनि त्यहाँ पनि अर्को सम्झौता भएको हो
त्यहाँ पनि राजा फाल्ने त कुरो छैन नि,
होइन। त्यहाँ त अब लोकतन्त्रको कुरा, पुनर्स्थापनाको कुरा छ, त्यहाँ पनि राजा चाहिँ स्वीकारेरै आएको छ
संसद पुनर्स्थापनाको कुरा। अनि जेठ 4 गते त संसदले निर्णय गरेको छ राजाको उत्तराधिकारी छोरा हुने कि छोरी हुने भन्ने सम्म निर्णय भएको छ क्या।
हो।
अनि कहाँबाट आयो त्यो राजा फाल्ने र सङ्घीयता भन्ने कुरा कहाँबाट आयो एकैपल्ट धर्मनिरपेक्षता?
अब त्यहाँ के देखिन्छ भन्दाखेरि तपाईँको त्यो त्यहाँसम्म आउँदाखेरि मैले भने तपाईँले डबल खेल्थ्यो कि खेल्दैन भन्दा डबल खेल्थ्यो। त्यहाँ चाहिँ विदेशीले सधैँ डबल खेल्थ्यो, त्यहाँ पनि डबल खेल्यो होइन। त्यस कारणले अनि त्यस पछाडि के हो भन्दा यहाँ चाहिँ 11 गते आइपुग्यो।
11 गते पनि राजा त गएको छैनन्,
होइन, राजा गएका छैनन्, तर त्यहाँसम्म आइपुग्दा के हो भन्दा परिस्थिति नयाँ ठाउँमा पुग्यो कि तपाईँको अब सम्झौता चाहिँ अलि संसद पुनर्स्थापना भयो, त्यो पुनर्स्थापित संसदले धेरै कुरा गर्न थाल्यो, किनभने राजाका अधिकारहरू विशेष अधिकारहरू चाहिँ काटिदिने होइन, अनि राजाको जेठो छोरो मात्रै हाम्रोमा चाहिँ राजा हुने परम्परा थियो, त्यसलाई काटेर चाहिँ छोरी पनि हुन सक्ने कुरा होइन, यो यावत कुराहरू चाहिँ तपाईँको नेपाल सरकारलाई चाहिँ के अरे श्री 5को सरकारलाई नेपाल सरकार भन्ने यस्ता कुराहरू चाहिँ भइसकेपछि त्यो चाहिँ बिस्तारै के थियो भन्दा अब फेरि यहाँ माओवादी पनि आइपुग्यो।
छोरी पनि हुने। यदि हुँदा हुँदै
एउटा मुख्य पार्टनर त आन्दोलनको माओवादी थियो। माओवादी आइसकेपछि स्वाभाविक रूपमा उसको कुरा के थियो भन्दा ऊ चाहिँ गणतन्त्रकै कुरामा थियो होइन। उसले त तपाईँको प्रत्यक्ष रूपमा
तर 12वटा बुदामा त छैन नि सर, 12 बुदा भइसकेपछि आन्दोलन भएको हो सात दल र माओवादीको। 12वटा बुदामा कहाँनिर छ राजा फाल्ने भन्ने भन्नुहोस् त।
नै यस्तो त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ आन्दोलनको लागि भएको सम्झौता हो 12 बुँदे चाहिँ होइन। त्यो 12 बुँदे मार्फत हामी आन्दोलनमा जान्छौँ भन्ने डिक्लेयर गरेको कुरा हो। अब त्यहाँ पूर्ण लोकतन्त्र भन्ने छ नि त, त्यस कारणले त्यो पूर्ण लोकतन्त्र त्यतिखेर किन
अहिले पनि काङ्ग्रेसका नेताहरू निरङ्कुशता मात्रै हो हामीले फाल्न खोजेको, निरङ्कुशताको विरुद्ध हो, राजतन्त्र फाल्ने होइन भन्छन् के
नै, त्यो त त्यही त हो, मैले भने नि त, त्यो त त्यही भएर त काङ्ग्रेस चाहिँ गणतन्त्रको नेता होइन, म त्यही भएर त भनिरहेको छु त, गणतन्त्रको नेता होइन। तपाईँको त्यतिखेर के थियो भने गणतन्त्रको नेता त प्रचण्डै हो, माओवादी नै हो। त्यस कारण आज पनि हिजो पनि होइन, हिजो भनेको 63 यता 52मा त उनीहरूले जनगणतन्त्रै भनेको थिए, त्यो छोडिसकेपछि चुङमाङदेखि यता बुर्जुवा गणतन्त्रको नेता भनेको प्रचण्डै हो।
आज पनि। तर राजा फाल्ने चाहिँ विदेशीले षड्यन्त्र गरे नि,
हो म भन्दैछु। अब त्यहाँ आइसकेपछि के थियो भन्दाखेरि तपाईँको त्यहाँ 11 गते पनि काहीँ राजा फाल्ने थिएन। अब जब सम्झौताको कुरा छ 12 बुँदे, 12 बुँदे व्यवस्थाको सम्झौता होइन नि। 12 बुँदे चाहिँ के हो भन्दा आन्दोलन उठाउन दुई पक्ष, एउटा चाहिँ जनगणतन्त्रको कार्यदिशा बोकेको, त्यो कार्यदिशा चाहिँ अब हामी जनगणतन्त्र चाहिँ मान्दैनौँ, तपाईँहरू जनगणतन्त्रबाट तल झर्नुहोस्, हामी यो चाहिँ संसदीय व्यवस्थाबाट अलिकति माथि जान्छौँ, राजतन्त्रबाट अलिक माथि जान्छौँ भनेर दुईटा नेताबीच प्रचण्ड र चाहिँ गिर्जाबीच जो लामो छलफल भयो, त्यस पछाडि चाहिँ उहाँहरू कहाँ पुग्नुभयो भन्दाखेरि मोटामोटी लोकतान्त्रिक गणतन्त्रमा जान्छौँ भन्ने भयो र त्यो माओवादी चाहिँ लोकतान्त्रिक गणतन्त्रमा आइहाल्यो। अब काङ्ग्रेसले चाहिँ त्यो परिस्थितिले गर्दा गिर्जाले निर्णय गराउन सक्नुभएको थिएन, किन एउटा पार्टीभित्रको वर्चस्व होइन, देशमा चाहिँ सबै पार्टीहरू संवैधानिक राजतन्त्रलाई नै आदर्श मानेको, फेरि यो त बिपीको पार्टी मेरो चाहिँ घाँटी जोडिएको छ भनेको त्यति सालमा त्यो पेरिफेरीबाट चाहिँ तपाईँको काङ्ग्रेस निस्किन सक्ने स्थिति, गिर्जाले तत्काल लान सक्ने स्थिति पनि थिएन। यद्यपि उहाँ पार्टी सभापति र सर्वोच्च नेता हुनुहुन्थ्यो, तर माओवादीले चाहिँ त्यो आफूलाई एक स्टेप तल ल्याइहाल्यो लोकतान्त्रिक गणतन्त्रमा। जब तपाईँको 63मा 11 गते पछाडि के हो भन्दाखेरि त्यो गणतन्त्र पक्षधरहरूको पल्ला भारी भयो। एउटा चाहिँ भित्री रूपमा गिर्जाको सम्झौता भइसकेको थियो प्रचण्डले, गिर्जाले चाहिँ त्यो वचनलाई पुरा गर्नलाई, अनि एउटा अर्को के थिएन तत्कालीन परिस्थितिमा पनि उहाँ चाहिँ हेर्दाखेरि गणतन्त्रको पक्षमा पल्ला भारी, गणतन्त्र विरुद्धमा जाँदाखेरि त पार्टीहरू नै सिद्धिएलान् जस्तो होइन। तपाईँले भने जस्तो 11 गते पनि सम्झौता छैन, 12 बुँदेमा पनि छैन। तर त्यहाँ आइपुग्दा के देखियो भन्दाखेरि तपाईँको जनमत यसरी देखियो कि तपाईँको राजतन्त्रको पक्षमा उभिनेलाई त बाटा हिँड्न पनि नदेलान् जस्तो, यो देशको सम्पूर्ण समस्याको चाहिँ निकास गणतन्त्रमै हुन्छ भन्ने जस्तो, सम्पूर्ण यहाँ समस्या चाहिँ राजाले बनाएको जस्तो भने राजतन्त्र सर्वाधिक अलोकप्रिय र गणतन्त्र सर्वाधिक लोकप्रिय तत्कालीन अवस्थामा भएको हुनाले त्यो चाहिँ गिर्जा र माधवहरूको गणतन्त्रमा जानुपर्ने बाध्यात्मक अवस्था थियो।
तर वैधानिक भएन, किनभने उनीहरूले गणतन्त्रमा जान्छौँ भनेर गरेनन्, संविधान सभाको चुनाव गरे, कति छलकपट गरे भने त्यही राजाले बनाइदिएको प्रधानमन्त्री, त्यही राजाले पुनर्स्थापित गरिदिएको संसदले प्रधानमन्त्री गिरिजाप्रसादलाई गरायो, संविधान सभाको चुनाव पनि गराए, दोस्रो पटक फेरि संविधान सभाको चुनाव भयो र त्यही संविधान सभाको पहिलो बैठकले गणतन्त्रमा जाने अथवा राष्ट्र संस्थामा जाने निर्णय गर्ने उनीहरूले यस्तो फितलो निर्णय गरे, संविधान सभामा गए, चुनाव जिते, आए, 2065 जेठ 15 गते गणतन्त्र घोषणा गरे। लहटका भरमा काहीँ जनतालाई गणतन्त्रमा जाने भनेर भोट मागेको छ, काहीँ जनतालाई धर्मनिरपेक्षतामा जाने भनेर भोट मागेको छ, काहीँ जनतालाई सङ्घीयतामा जाने भनेर भोट मागे। उनीहरूले जनमत सङ्ग्रह पनि गराएनन्, जनताको भडिक पनि लिएनन्, एकैपटक निर्णय गर्दै र पछि संविधान सभाले चाहिँ ल्याएको त्यो सुझाव सङ्कलन अहिलेसम्म बोरामा थन्काएर राखेका छन्। यो त अपराध भएन र?
अब यो चाहिँ यस्तो हुन्छ, तपाईँले भनेको कुरा आंशिक सत्य पनि हो, असत्य पनि हो। एउटा कुरा उनीहरूले प्रष्ट रूपमा तपाईँको संविधान सभाको वरिपरि पुग्दाखेरि सबै दलहरू गणतन्त्रको पक्षमा उभिए। काङ्ग्रेसले पनि निर्णय गर्यो, एमाले पनि निर्णय गर्यो, माओवादी त पहिल्यैदेखि 10 वर्ष अगाडिदेखि गणतन्त्रमा थियो।
र उनीहरूले नीतिगत निर्णय नै त्यहाँ के गरे भन्दाखेरि अब चाहिँ उनीहरूले त्यो अन्तरिम संसदले नै के गर्यो भन्दाखेरि संविधान सभाले नै कुन व्यवस्था रहने यो देशमा फैसला गर्छ भन्थ्यो
यति धेरै अधिकार राख्छ संविधान सभाले?
नै राख्यो, त्यसमा चाहिँ अब्जेक्सन भएन, त्यो गर्यो। अनि उनीहरूले त्यो क्लियर कट कुरा के गर्यो भन्दा तपाईँ एकातिर हेर्दा दलहरू चाहिँ तपाईँको सम्बन्धित दलले हामी गणतन्त्रमा भनेर भने, अनि तपाईँको पहिलो संविधान सभाले यो निर्णय गर्छ भने राजाको अधिकार पनि तपाईँको चाहिँ सबै कटौती गरे र राष्ट्र प्रमुख स्वयं प्रधानमन्त्रीलाई बनाए, राजतन्त्र निलम्बनमा जस्तो अवस्था भयो।
जेठ 15 भन्दा अगाडि निलम्बन।
अगाडि नि त्यो त किनभने राष्ट्र प्रमुखको हैसियतमा त गिर्जाले ओदाको प्रमाणपत्र चाहिँ
अब चिनको राजदूत चाहिँ
चिनले स्वीकार्यो, यो तथ्य फेरि मान्छेहरू भन्दैनन्।
मैले त पटक पटक अन्तर्वार्तामा यो कुरा भनिरहेको छु नि,
अब के गइरहेछ भन्दा अब मुलुक गणतन्त्रमा जान्छ भन्ने त भयो नि, दलहरूले पनि निर्णय गरे, अनि त्यो आलको चाहिँ राष्ट्र प्रमुखको हैसियतमा पनि ज्ञानेन्द्रलाई निलम्बन गरे र गिर्जा आफैले चाहिँ गरे। अनि पहिलो बैठकले चाहिँ जेठ 15 मा आइसकेपछि के भने गणतन्त्रमा जाने निर्णय गर्यो। अब मान्छेले यो वैध छैन, जनता चाहँदैनन् थिए भन्ने एउटा तर्क छ। त्यस्तो थियो भने त्यतिखेर चाहिँ राप्रपाले त हामी गणतन्त्रमा होइनौँ राजतन्त्र भन्दै जनता, अनि राजतन्त्रको पक्षमा चाहिँ तपाईँको राप्रपाले बहुमत ल्याउँथ्यो नि त, किन माओवादीहरूको सबभन्दा ठुलो दल भयो, किन हामीलाई चित्त बुझेन भनेर इतिहासको तथ्य त बग्याउन पाइएन नि त। हामीलाई मन पर्दैन, आज काङ्ग्रेस भ्रष्ट भयो, माओवादी भ्रष्ट भयो, एमाले भ्रष्ट भयो भने यी त भ्रष्टै थिए, माओवादी पनि थपियो भनेर त्यो चाहिँ तपाईँको गणतन्त्र नै छलछाम र षड्यन्त्र थियो। त्यहाँ चाहिँ जनतालाई भनेका थिएनन् भने, किनभने के माओवादीले मेरो चाहिँ एकदम म गणतन्त्र हो राजतन्त्र अन्त्य चाहन्छु भनेको थियो, काङ्ग्रेसले पनि चाहन्छ, एमाले पनि, अनि तिनीलाई भोट हालेपछि त जनताले त गणतन्त्र चाहेको रहेछ भन्ने भयो नि। अनि तिनी मान्छेले गणतन्त्र भनेर भोट माग्न जाने, अनि तिनै प्रतिनिधिले विदेशी खेले होला नि, त्यहाँ खेल्छन् र त्यहाँ भोट हालेको के हो भन्दाखेरि तिनैले भोट हालेर यो देशमा 15 गते गणतन्त्रको निर्णय भएको हो नि। यो तथ्य कुरा हो। अब जहाँसम्म छ धर्मनिरपेक्ष र गणतन्त्र फरक कुरा हो। धर्मनिरपेक्षता चाहिँ दुईवटा कुरा चाहिँ, जस्तो अब एउटा कुरा सङ्घीयता माओवादीको आन्दोलनभित्र पनि थिएन, हामी त जनयुद्धमै भाग लिएको मान्छे, युद्ध काहीँ पनि थिएन।
त्यो मधेसवादी आन्दोलनबाट आयो।
पछि मधेसवादी आन्दोलनमा फुत्त त्यो सम्झौता भयो उपेन्द्रसँग, त्यतिखेर दह्रो प्रतिरोध हुनुपर्थ्यो, त्यो पनि भएन होइन,
जसरी नै संविधान सभाको चुनाव गर्नु थियो मधेस बल्या थियो,
बल्या थियो, त्यसलाई चाहिँ थामथुम बनाइयो। अब त्यो सङ्घीयता घुसाएर अब धर्मनिरपेक्षताको कुरा चाहिँ कहिल्यै सुनिएको थिएन। त्यो माओवादी 10 वर्ष द्वन्द्वमा पनि सुनिएको थिएन, पछि पनि थिएन। यी नेताहरूले गएर पनि कुनै दल हामी धर्मनिरपेक्षतामा गयौँ भनेर भनेका थिएनन् जनतालाई, सुझाव सङ्कलन गर्दा पनि थिएन, अन्त पनि थिएन, यो हो त्यो खोलेनन्।
कहाँबाट आयो त्यो? त्यो सुझाव सङ्कलनको बोरै खोलेनन् क्या, पोकै खोलेनन्।
त्यस कारणले धर्मनिरपेक्षता भन्ने कुरा चाहिँ यो एकदमै षड्यन्त्रपूर्वक ढङ्गले ल्याएको हो। त्यो गणतन्त्र त्यहाँसँग जोड्न मिल्दैन, किन गणतन्त्र त प्रचण्डले भनेकै थियो नि, हामी गणतन्त्रमा, गिर्जाले भनेकै थियो नि, माधव नेपालले भनेकै थियो, यिनै त हुन् नेता। अनि उनीलाई भोट हालेपछि तर त्यतिखेर प्रचण्डले पनि के थियो भने सङ्घीयता हामी धर्मनिरपेक्षता जान्छौँ भनेको थिएन, त्यतिखेर तपाईँको उसले पनि थिएन। अब त्यो जनताको जनमत लिनुभन्दा अगाडि नै फेरि धर्मनिरपेक्षता घोषणा गरियो अन्तरिम संसदले, त्यो अधिकार पनि थिएन। धर्मनिरपेक्षताको नारा चाहिँ तपाईँको सडकमा पनि लागेको थिएन, त्यो जनमत पनि थिएन। एकदमै षड्यन्त्रपूर्ण ढङ्गले त्यो चाहिँ तपाईँको यहाँ लागू गरियो। जुन देशमा चाहिँ वैदिक सनातन हिन्दू धर्म मान्ने मान्छेहरू 80% छन्, अब त्यो देशमा चाहिँ एकदम धर्मनिरपेक्ष भन्ने त्यो मिल्दा पनि मिल्ने, निरपेक्ष भने पक्ष नहुने, धर्मको अर्थ विरुद्ध त अधर्म हुन्छ भनेपछि धर्मनिरपेक्षता चाहिँ तपाईँको एकदमै षड्यन्त्रपूर्वक ढङ्गले यो विदेशीहरूको इन्ट्रेस्टमा हाल्यो।
अब यहाँसम्म परिवर्तन ल्याइयो। तपाईँले भने जस्तो त्यो बेला राजाको नाम सुन्ने भने कुटाइ खाने अवस्था थियो, भन्ने भने कुटाइ खाने अवस्था थियो, वकालत गर्ने भने कुटाइ खाने अवस्था थियो। 62 63 आफै आन्दोलनमा भोग्या मलाई थाहा छ। तर आज 20 वर्षपछि 15 वर्षपछि ठ्याक्कै पर्लक्कै पल्टेर प्रचण्ड बाबुराम शेरबहादुर केपी ओली भन्ने भने कुटाइ खाने अवस्था छ, गणतन्त्र भन्ने भने कुटाइ खाने अवस्था छ, राजा भन्ने हो भने राज संस्था भन्ने हो भने आज ठ्याक्कै त्यो बेलाका प्रचण्ड बाबुराम जस्तो स्थितिमा पुगेको छ। राजाको नातिले जुम्ला पुगेर भ्लग बनाउँदा हेर्नुहोस् त जनता खुसी भएको, यो स्थिति किन बन्यो त? गणतन्त्रले किन जनतालाई सेवा दिन सकेन? आज ठ्याक्कै हिजो गणतन्त्रभन्दा जुरुक्क उठ्ने मान्छेहरू आज राज संस्थाभन्दा त्यसको पक्षमा लागेछन्, किन भयो त यस्तो?
अब यसको कारण छ, जस्तो तपाईँको यो मैले भने यो अब एउटा कुरा चाहिँ तपाईँको अहिले राजतन्त्रभन्दा जुरुक्क उठ्ने स्थिति छैन। त्यो भएको भए चाहिँ राजतन्त्र आइसक्थ्यो। ज्ञानेन्द्रले पनि म तयारै छु भनेको थिएँ, आन्दोलन पनि यहाँ भएकै हो होइन, हामीले देख्यौँ। अब जहाँसम्म हृदयेन्द्र जुम्लामा जाँदा भ्लग बनाएर चर्चा भनेको छ, त्यो चाहिँ त्यत्रो ठुलो कुरा होइन। त्यो चाहिँ उहाँले त्यहाँ जानुभयो, एकजना साधारण नागरिक उहाँ म जस्तै उहाँ नागरिक हो, उहाँ जानुभयो, त्यहाँ भ्लग बनाउनु भयो, हाल्नुभयो, यस्ता धेरै भएका छन् नि त। तर यसलाई चाहिँ जबरजस्ती तपाईँको राजतन्त्रसँग जोड्न पनि जरुरी छैन। उहाँले पनि म राजतन्त्र अब ल्याउँछु, म लागेँ पनि भन्नुभएको छैन, होइन। अनि अर्को त्यहाँ विरोध जसरी नै अनि त्यहाँ विरोध जसरी गरियो त्यहाँ, है त्यहाँ चाहिँ भोटे कुकुर त्यहाँ गइस्, यहाँ त्यहाँ त्यस्तो चुत्त भन्ने जरुरी पनि के होइन।
तर गणतन्त्र किन यति अलोकप्रिय
हृदयेन्द्रलाई हिन्डुल गर्ने अधिकार छैन त, मौलिक हक हो नि त। उनी त्यहाँ गए, त्यहाँ ब्लग बनाए, हाले, उनलाई मन पराए, राम्रो कुरा हो नि त्यो। उनी त एकजना नागरिक हुन् नि। त्यस कारणले त्यो हृदयेन्द्र लोकप्रिय हुँदैमा यहाँ गणतन्त्र आइहाल्यो भनेर डम्फु बजाउन, मतलब राजतन्त्र आइहाल्यो भनेर डम्फु बजाउन जरुरी पनि छैन।
होइन? राजतन्त्र
अब गणतन्त्रवादीहरू पनि तपाईँको यहाँ चाहिँ किन गयो त्यो, जान पाउँदैन थियो, के गरिस् जुम्लालाई, किन गरिस् भनेर त्यो जुन खालको चाहिँ कुतर्क गरिरहेको छ त्यो पनि मिल्ने कुरा होइन। त्यो एकदमै नाजायज कुरा हो। किनभने उहाँ साधारण नागरिक हो, उहाँ जानुभयो आउनुभयो, घुमफिर गर्ने, ब्लग बनाउने, भिडियो बनाउने, यो चाहिँ तपाईँको मानिसको मौलिक हक अन्तर्गत हो जो हृदयेन्द्रले प्रयोग गरे, लाखौँ नेपालीले, अरूले करोडौँ नेपालीले गरिरहेछन्। यो एकदमै सामान्य कुरा हो, यसलाई राजनीतिसँग जोड्न जरुरी छैन, पहिलो कुरा। अब जहाँसँग गणतन्त्र स्थिति उल्टिने स्थिति बन्यो, उल्टिएर आज चाहिँ राजतन्त्र होइन। मैले अघि पनि तपाईँलाई भने, आज के हो भन्दा नेपाली जनताको अन्तर्विरोध झगडा यथास्थिति र अग्रगमन बिचको प्रतिगमन होइन, राजतन्त्रसहितको व्यवस्था भने त पछाडि फर्किने कुरा हो नि। जहाँ हामीले इन प्र्याक्टिस देख्यौँ ज्ञानेन्द्रको नेतृत्वमा हुँदाखेरि त्यहाँ चाहिँ प्रेस स्वतन्त्रता हुँदैन, त्यहाँ नागरिक स्वतन्त्रता हुँदैन, त्यहाँ दलमाथि प्रतिबन्ध हुन्छ, कर्फ्यू हुन्छ। कुरा यति हो। हाम्रो पुस्ताले भोगेको त्यही कुरा हो नि त। त्यहाँ विकास पनि थिएन, समृद्धि पनि थिएन, केही पनि थिएन। र त्यो त झन् पछाडि आज के छ, आज यो चाहिँ प्रजातन्त्रको नाममा मान्छेले भोगै बोल्न पाएको छ, त्यहाँ त बोल्न पनि पाउँदैन थियो, खान पनि पाउँदैन थियो भने त्यो पछाडि फर्किने, त्यो अहिले जनताले चाहेको कुरा छैन। जनता के छ, यथास्थितिबाट वाक्क छ। यो गणतन्त्रको नाममा जो लुट खसोट भयो यो 18-19 वर्षमा लुटपाट र डकैती, अब यो किन जनता चाहिँ ठ्याक्कै स्थिति उल्ट्यो भन्ने तपाईँको जहाँ प्रश्न छ, किन उल्ट्यो भन्दा दलहरूले गरेको एउटा चाहिँ जनतालाई किन तपाईँको 12 बुँदेपछि जनतालाई साथ दिए, जनताले दलहरूलाई साथ दिए भन्दा त्यहाँ जनता दुईवटा कुरा गरिएको थियो। एउटा के थियो भन्दाखेरि तपाईँको दलहरूले हामी अब सुध्रिन्छौँ, यिनले त हिजै सुरा सुन्दरी काण्ड लाउडा अनेक गरेको थियो, धमिजाहरू गरेको थियो, ती भ्रष्ट हुन्, दलाल हुन् भन्ने थियो। त्यस कारणले चाहिँ रत्नपारमा 100-150 मान्छे जम्मा हुँदैन थिए। र दलहरूले के पब्लिकली जनतालाई के भन्ने, अब हामी सुध्रिन्छौँ, हामी अब लुटपाट र डकैतीमा लाग्दैनौँ, हामीले हाम्रा कर्महरूलाई सुधार्छौँ, हामीलाई चान्स दिनु लास्ट भनेर माफी माग्ने जनताको बिचमा जाने उहाँहरूले एउटाको त्यो गर्नुभयो। अर्को यो देशमा हामी शान्ति ल्याउँछौँ। दीर्घकालीन युद्धबाट जनता वाक्क ब्याक्क थियो, जो मरे पनि नेपाली मर्थ्यो, त्यो सेनाबाट मरोस्, माओवादीबाट मरोस्, पुलिसबाट मरोस्, जे मरोस्, त्यसले गर्दा देशले चाहिँ गृहयुद्ध ठेक्ने स्थिति थिएन, होइन, भयावह स्थिति थियो देशको। त्यस कारणले अब के भन्यो, माओवादी पनि म शान्तिमा आउँछु, उनले विकास गर्छु र समृद्धि गर्छु त पहिले भनेको थियो, त्यसैको लागि क्रान्ति भनेको थियो। त्यही भएर जनताले पत्याएर मान्छे मरिरहेको थियो नि त, गर्छ क्यारे माओवादी आएपछि भन्ने थियो, जीवनको मूल्यमा सुशासन दिन्छ माओवादीले भन्ने थियो। अब माओवादीले सुशासन र समृद्धि दिने कुरा त हिजै बाँडेकै थियो, त्यसमा पत्याएकै थिए जनताले। अब थप के भनौँ, माओवादीले म शान्ति पनि दिन्छु, म शान्ति प्रक्रियामा आउँछु, यो हतियार म फालिदिन्छु भनेपछि त्यो कुरालाई माओवादीको लक्ष्य अन्त थियो, बेग्लै कुरा। तर त्यो कुरालाई चाहिँ प्रचण्डले भनिसकेपछि अब हामी शान्तिमा आउँछौँ, समृद्धिमा आउँछौँ, समृद्धि त तपाईँ दिन्छौँ भनेकै थियो, शान्तिको कुरा पनि पत्याइदियो र जनता यो देशमा चाहिँ तपाईँको गणतन्त्रसम्म पुग्यो। संविधान सभा मार्फत माओवादी लार्जेस्ट पार्टी पनि भयो। तर आज किन उल्ट्यो भन्दा माओवादीले त्यतिखेर गरेको प्रतिबद्धतामा सुशासन छैन, समृद्धि छैन, राष्ट्रियता भत्ताभुङ्ग र लथालिङ्ग भइसकेपछि यी दलहरू पनि फेरि के भन्दा हिजोभन्दा चौबा ढङ्गले लुटपाट र डकैतीमा लागे।
त्यसकारण जनताले परिवर्तन खोज्यो
त्यसकारण जनता के भन्दा यो चाहिँ विकल्प भएन है परिवर्तनको पक्षमा।
भनेर परिवर्तन खोज्यो।
त्यसकारणले मैले के भनिरहेको छु अहिले पनि भन्दा नेपाली जनताको मूल अन्तर्विरोध आजको भनेको यथास्थितिवाद र अग्रगमन विरोधको बिचको अन्तर्विरोध हो। मान्छे अगाडि जान चाहन्छ,
हो, अब बिट मार्दाखेरि म के चाहन्छु भने तपाईँले यत्रो व्याख्या गरिसकेपछि जनताले राजा पनि खोजे होइन, जनताले गणतन्त्र फाल्न पनि खोजे होइन, जनताले खोजेको हो परिवर्तन, जनताले खोजेको हो हिजोका एजेन्डाहरूमा आफ्नो अनुभूति, त्यो नपाएपछि जनता आक्रोशित भयो भन्नु।
हो होइन होइन, हो हो
अब जनताले एउटा सानो लुपहोलबाट त्यो परिवर्तनको आशा देख्यो के।
हो,
अब विकल्प बनेका दलहरू जस्तो रवि लामिछानेको त्यो डमीमा डोरो बाँधेको, राखी बाँधेको, रुवाबासी गरेको, जनै लगाइदिएको त यहाँले देख्नुभयो नि। यति बेला यो मुद्दा अहिले रवि लामिछानेको सुनवाई हुँदैछ, सायद आजै वारपार हुन्छ होला, छुट्ने कि नछुट्ने भन्ने।
देखेँ,
अब के जनताले रवि लामिछाने अथवा परिवर्तन अथवा काङ्ग्रेस एमाले माओवादी भन्दा अर्को शक्ति, त्यो राजा पनि होइन, त्यो यी पुराना पार्टी पनि होइन, त्यो खोज्या हो के हो यो सङ्केत? यहीँबाट बिट मारौँ।
अब यस्तो म अब व्यवस्था केमा जान्छु है त, त्यो गर्दाखेरि यो अलिकति टाइम लाग्छ, म तपाईँलाई भन्छु। जस्तो हामीले चाहिँ अब एउटा शाश्वत कुरा क्या जनतालाई पनि बुझाउनु पर्ने कुरा र शाश्वत कुरा के हो भन्दाखेरि देशहरू सापेक्षतामा स्थायी र चिरस्थायी हुन्छन्, व्यवस्थाहरू अस्थायी हुन्छन् सापेक्षतामा, देशहरूको सापेक्षतामा यिनको आयु छोटो हुन्छ। त्यस एउटा कुरा। दोस्रो कुरा के भन्दा व्यवस्थाहरू आयात निर्यात गर्ने विषय होइनन्। जसरी हामीले वस्तुहरूलाई आयात निर्यात गर्छौँ, हामीले इन्डियाबाट प्याज ल्याइरहेछौँ, ल्याउन मिल्छ, चाइनाबाट हामी लसुन र अरू पनि विभिन्न वस्तुहरू खाद्यान्नका अरू सामानहरू ल्याइरहेछौँ, लत्ता कपडा, त्यो मिल्छ। तर व्यवस्थाहरू आयात निर्यात गर्न मिल्दो रहेनछ। त्यो हाम्रो जीवन व्यवहारले 70 वर्षले हामीलाई त्यो सिकायो, त्यो पहिला सिक्नु पर्यो क्या। जनता अहिले रवितिर अन्ततिर लागे पनि, आखिरी अथवा राजातिर लागे पनि यसमा दुःख पाउने कुरा छ होइन। यो कुरा मान्छेले भनिराखेका छैनन्। दलहरू के भन्छन् भन्दा फेरि पनि लोकतन्त्रको विकल्प लोकतन्त्र होइन, काङ्ग्रेस एमाले माओवादीहरू तपाईँको चाहिँ अब राजालाई सपोर्ट गर्नेहरू फेरि पनि हिजोको राजा ठिक थियो भनिरहेछन्। अब त्यो त हिजो पनि हामीले देख्यौँ,
अब नयाँ शक्ति आएको छ तिमीहरू होइन, विकल्प हामी हो भनेर आइरहेको
हामी भनेको छ। तर नयाँले पनि दिने के हो त, यहीँ रहने हो नि त। उसले पनि नयाँ भिजन त केही भनेको छैन। त्यस कारणले अब हामीले यसमा के बुझ्नु पर्यो भन्दा जस्तो हो निकास के हो, अब हामीले यो हाम्रो देशमा प्रयोग भएका व्यवस्था हेर्नु पर्यो।
के हो त निकास?
हामीले चारवटा व्यवस्था बिहोर्यौँ। छोटोमा तपाईँलाई भन्नुपर्दा अलिक 250 वर्ष यता हेर्ने हो भने एउटा व्यवस्था भनेको पृथ्वीनारायण शाहको व्यवस्था, जहाँ राजा प्रमुख हुन्थ्यो र तर जनताको चाहिँ इच्छाअनुसार चल्थ्यो, त्यो प्रजातान्त्रिक परिपाटी भन्न सकिन्छ, जनवादी तरिका भन्न सकिन्छ। किनभने उनले चाहिँ तपाईँको काजी त जनताले चाहेकोलाई बनाएको छ, पाण्डेलाई, कालो पाण्डेलाई, त्यहाँ उनले त अर्कै चाहेको थियो। अनि तपाईँको सामान्य मान्छेसँग सुझाव लिएको छ, त्यो चाहिँ तपाईँको दमाईसँग, र एकदम जनतामा आधारित भएर त्यो चाहिँ युद्धनीति बनाएको छ, अर्थनीति बनाएको छ, खर्च र लडाइँमा पनि आफै भएको छ। त्यो एक खालको स्थिति, त्यो व्यवस्थाले त्यो परिपाटीले गर्दाखेरि भन्दा हामी बेलायतलाई पनि टक्कर दिने स्थितिमा पुग्यौँ सिन्धुलीगढीमा। र हाम्रो सिमाना तपाईँको गोर्खाको सानो यहाँ राज्य राज्य भएको हामी काङ्गडाभन्दा पारिपट्टि पुग्यौँ, टिस्टा र सतलजसँग पुग्यौँ। त्यो विचारको कारणले हो, त्यो एउटा पृथ्वीनारायण शाहको विचार जसले साम्राज्यवादलाई पनि घुँडा टेकायो, जनतालाई पनि स्वाभिमानी बनायो, अर्थतन्त्रको पनि त्यो विकास गर्थ्यो। दुई ढुङ्गा बिचको तरुलो भन्नुभयो नि उहाँले, अनि चाहिँ उत्तरतिर राम्रो सम्बन्ध र दक्षिणतिर भन्ने भयो, त्यो चाहिँ त्यो एउटा विचार हो। तर पृथ्वी विचारको के हो भन्दाखेरि उनको मृत्यु पछाडि त्यसलाई ठिक ढङ्गले एप्लाई गरिएन। अझ त्यसको कत्लेआम कहाँ भयो भन्दा तपाईँको चाहिँ कोत पर्वमा पछाडि भयो र त्यहाँ चाहिँ राणाहरूले अर्को व्यवस्था ल्यायो। त्यो एउटा विचार हो। अर्को विचार भनेको तपाईँ हामी सहमत भए पनि नभए पनि तपाईँ चाहिँ जानिया राणा शासन, तपाईँको एउटै जानले गर्ने, त्यसमा पनि एबिसी पछि भयो। त्यसको लुटपाट र डकैती त तपाईँको जति चर्चा गरे पनि हुँदैन, जहाँसम्म मान्छेलाई बोल्ने लेख्ने पढ्ने केही अधिकार थिएन। नेपाल चाहिँ एउटा सुरुङमा छिरो, अँध्यारो सुरुङभित्र 104 वर्ष। त्योभन्दा अगाडि त्यस्तो थिएन। सुगौलीभन्दा अगाडि नेपाल चाहिँ आफ्नै अर्थतन्त्र, आफ्नै सैन्य नीति, आफ्नै विदेश नीति राम्रो थियो। तर त्यो पछाडि के हो भन्दा एउटा चाहिँ डरलाग्दो सुरुङभित्र छिर्यो। त्यो चाहिँ के हो भन्दा एउटा राणाशाही अर्को व्यवस्था यो हो हामीले यहाँ अभ्यास गरेको, त्योभन्दा अगाडिकामा नजाउँ। अब त्यस पछाडि तपाईँको चाहिँ अर्को के हो भन्दा
7 सालदेखि
अर्को एउटा के भन्दा महेन्द्रले एप्लाई गरेको 7 सालदेखि 17 सालसम्म र अहिले हामीले जे गरिरहेको छौँ त्यो अर्को कुरा एउटै हो त्यसको म।
एउटै हो त्यो।
र अर्को महेन्द्रले एप्लाई गरेको त्यसमा के हो भन्दाखेरि उद्योग धन्दाको पनि विकास भयो, अलिकति स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको पनि थोरै विकास भयो र तपाईँको परराष्ट्र सम्बन्ध पनि अलिक सन्तुलित र सुदृढ भयो। तर त्यसले दलमाथि प्रतिबन्ध भयो, तर त्यसले पनि निकास दिएन। विकास त भयो महेन्द्र हुँदासम्म र महेन्द्रकै भौतिक शरीरको पनि त्यो विचारले रक्षा गर्न सकेन र उहाँको चाहिँ षड्यन्त्रपूर्वक दियालो बङ्गालमा हत्या गरियो र तपाईँको चाहिँ अनि वीरेन्द्र आएपछि त्यसको ठिक ढङ्गले चाहिँ एप्लाई पनि हुन सकेन र तपाईँको 46 सालमा आइपुग्दा हामी फेरि केमा पुग्यौँ, बहुदलीय प्रजातन्त्रमा पुग्यौँ। तिनवटा व्यवस्था भयो। र अर्को व्यवस्था के हो भन्दाखेरि जो हामी अहिले अभ्यास गरिरहेछौँ त्यो भनेको संसदीय व्यवस्था। त्यो राजासहितको पनि हामीले अभ्यास गऱ्यौँ। 2007देखि 17सम्म राजासहितको संसदीय व्यवस्था हो।
45देखि 46देखि
46सम्म, 46देखि 63सम्म, 62 63सम्म पनि त्यो चाहिँ तपाईँको हो।
62
बिचमा अलि 2 वर्ष चाहिँ ज्ञानेन्द्रले अलि निरङ्कुश टाइपको गर्नुभयो, त्यो महेन्द्रको भन्दा पनि भिन्न खालको अथवा त्यही पेरिफेरीको थियो, तर स्वभाव त्यस्तो भए पनि चरित्र त्यस्तो थिएन, विकास समृद्धि भन्ने त त्यसमा थिएन। आखिरी उही दलमाथिको प्रतिबन्ध मात्रै कपी थियो, त्यसले त निकास दिँदैन थियो। र अर्को चाहिँ संसदीय व्यवस्था तपाईँको जो अनि अहिले गणतन्त्र पनि भनिएछ, गणतन्त्र भने पनि राजासहितको गणतन्त्र भने पनि त्यो चाहिँ पश्चिमाहरूको, अघि मैले जो सुरुमा चर्चा गरेको थिएँ बेलायती साम्राज्यवाद, त्यो चाहिँ संसदीय व्यवस्था अब विडम्बना एकदम प्रष्ट ढङ्गले नेपाली जनता बिउजुनु पर्ने कुरा र आँखा खोलेर हेर्नुपर्ने कुरा के छ भन्दा सत्य कुरा, यो तितो लाग्न सक्छ मान्छेलाई कि हामीले हाम्रो जीवन व्यवहारमा 3 चोटि संसदीय व्यवस्था ल्यायौँ, एकदम दुःख गरेर मान्छे मरेर त्यो 7 सालमा राणाशाही फाल्ने र तर त्यो चाहिँ 17मा पुग्दा नपुग्दै त्यो गयो।
राजा रहितको भने
त्यो महेन्द्रलाई दोष दिएर हुँदैन। मान्छेहरू भन्छन् महेन्द्रले सैन्यको गरे, त्यस्तो कुरा होइन। सेनालाई साथ दिनुपर्ने स्थिति बनाए त्यो अर्को कुरा हो। त्यो सैन्यको मात्रै थिएन, 17को पुस 1 गतेको घटना त्यो राजनीतिक परिघटना थियो, त्यस कारणले 10 वर्ष चल्यो, त्यस कारणले 20 वर्ष टिक्यो। किन भन्दा त्यतिखेर चाहिँ सबभन्दा जनता कोसँग थियो? बीपीसँग थियो, अनि सेना कोसँग थियो? राणाहरूसँग थियो, सबै जर साहेबहरू त उनी थियो। महेन्द्रसँग के थियो? केही पनि थिएन। उनीसँग एउटा चाहिँ पृथ्वीनारायण शाहको लिगेसी थियो, अर्को आत्मविश्वास र योजना थियो। उनले टेकओभर गरे र 10 वर्षमा चाहिँ कायापलट गरे। यदि त्यो अझ अहिलेसम्म चलेको भए के हुन्थ्यो? नेपाल त तपाईँको विश्वमा एसियाली मापदण्ड होइन, तपाईँ संसारको धनी राष्ट्रमा पुग्ने रहेछ भनेर चाहिँ भन्न सकिन्छ। किन भन्दा त्यहाँ उद्यम विकास भएको थियो नि त। जे आज चाहिँ संरचना छ, पूर्वाधार छ, त्यो 10 वर्षको कुरा हो। तर अब त्यो चाहिँ तपाईँको 46मा आइपुग्दा पञ्चायत पनि गयो र फेरि हामीले ठुलो दुःख कष्ट गरेर फेरि अर्कोचोटि मान्छे मरेर हामीले के ल्यायौँ? प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, संवैधानिक राजतन्त्र, राजालाई पनि तपाईँको संविधानको सीमाभित्र राख्ने, निरङ्कुश भयो भन्यौँ। र तपाईँको त्यो फेरि राजतन्त्र चाहिँ बिस्तारै के हो भन्दाखेरि त्यो प्रजातन्त्र अलोकप्रिय हुन थाल्यो। माओवादीले हिंसा सुरु गर्यो अथवा युद्ध सुरु गर्यो, दलहरूले कुशासन सुरु गरे। माओवादीले अब यहाँ मान्छेहरू भन्छन् विदेशीले गरे, यहाँ गरे, माओवादी विदेशी आएर यहाँ लडिदिएको हो, ड्रोनले हानेको हो, होइन नि, लडेको त नेपाली हो नि। यो कुरालाई अवमूल्यन गर्नु भएन नि तथाकथित बुद्धिजीवीहरूले। माओवादी लडेको, जनता लडेको माओवादीको अपिलमा किन लड्यो भन्दा दलहरूको कुशासन र अव्यवस्था देखेर लड्यो। र 63 तपाईँको 59 पुग्दा त राजतन्त्र तपाईँको संसदीय व्यवस्था त कोमामा गयो। हेर्नुहोस् है, अघि हामीले चर्चा गऱ्यौँ त्यो कोमामा गयो, त्यो मृत छ कि जिउँदो छ थाहा छैन। र फेरि के भन्दा दोस्रोचोटि संसदीय व्यवस्था असफल भयो। पहिलोचोटि 17 सालमा भयो, त्यहाँ त सेनाले बलपूर्वक भन्ने थियो, अनि अस्ति बलपूर्वक हो त 59मा उनले सेना त लगाए, तर दलले अपिल गर्दा कति मान्छे 150 आउँदैन थियो नि त। अनि फेरि के हो भन्दा माओवादी र दलहरू समेत मिलेर जनतालाई अपिल गरेर हामी सुध्रिन्छौँ भनेर फेरि ठुलो बलिदान पछाडि हामीले 63 पछाडि फेरि संसदीय व्यवस्था ल्यायौँ।
यसले पनि काम गरेन।
अब यो संसदीय व्यवस्थाको हेर्नुहोस्, यहाँ चाहिँ लुटपाट र डकैती, अहिले जनता त्यहाँबाट वाक्क ब्याक्क छन्। 63मा यो संसदीय व्यवस्था खतम हो, यो हो त्यो हो भन्दा त हामीले कुटाइ खान्थ्यौँ होला, होइन? हामी त भनी पनि राखेका थियौँ। तर त्यहाँ त्यतिखेर फेरि बाबुरामहरूले पनि यो होइन होइन संसदलाई विधायिका भने के भने त्यो एउटै कुरा थियो। अलिअलि जनतालाई भुलभुलैमा राख्ने, नयाँ आउँछ है, नयाँ नयाँ हामी नयाँ हौँ भने मान्छे होइन, यो त पुरानो बोतलमा नयाँ रक्सी आयो। त्यतिखेर नेपालमा संसदीय व्यवस्था आयो, जो बेलायती मोडेलको संसदीय व्यवस्था।
अब के हो त निकास?
म भन्दैछु, बेलायती मोडेलको संसदीय व्यवस्था 3 चोटि आयो, तिनैचोटि जाने क्रममा छ। अब यहाँ चाहिँ तपाईँको प्रचण्ड बाबुराम जस्ता धुरन्धर विद्वान भनेका मान्छेहरू लागे होइन, जनमुक्ति सेना पनि लाग्यो, सबै लाग्दा पनि यो संसदीय व्यवस्था चाहिँ निकम्बा साबित भयो, यो टिकेन। यसको लुटपाट, भ्रष्टाचार, डकैती यो चाहिँ तपाईँको उपल्लो स्तरमा छ होइन। यसले गरेको चाहिँ तपाईँको घिनलाग्दो। अब आज भ्रष्टाचार पनि नीतिगत हुन्छ, किन भन्दा तल काममा हुँदैन, ठुल्ठुला एयरपोर्टहरू बन्छन् अनि त्यहाँ अरबौँको भ्रष्टाचार हुन्छ, 10 अर्ब 12 अर्बको होइन, 20-21को लागि चाहिँ 27-28 पुर्याउने त्यो ढङ्गको। अनि त्यहाँबाट यो नीतिमै अदल बदल गरेर ठुल्ठुला भ्रष्टाचार, गणतन्त्र आज त्यहाँ चाहिँ त्यहाँ व्यक्त भयो। यो के हो भन्दा यो चाहिँ संसदीय व्यवस्थाको परिणति हो। त्यस कारणले म एकदम हार्दिकतापूर्वक विनम्रतापूर्वक नेपाली जनतालाई के भन्छु भन्दाखेरि हामीले दुःख गरेर 3 चोटि संसदीय व्यवस्था ल्यायौँ तपाईँ हामीले नै, तर तिनैचोटि यो संसदीय व्यवस्था असफल भयो। त्यस कारणले यो संसदीय व्यवस्था नेपालमा चाहिँ अफाप सिद्ध हो। यो गणतन्त्र भन्नुहोस्, यो अर्को भन्नुहोस्, अथवा यो प्रजातन्त्र भन्नुहोस्, यो प्रजातन्त्र, प्रेस स्वतन्त्रता, मानव अधिकार जो छ बेलायतले सुरु गरेको यो तानाशाही। म तानाशाही किन अर्थमा भन्छु भन्दा ल भानु आचार्य भन्ने मान्छेले निर्वाचन आयोगमा पार्टी दर्ता गर्यो, 2/3 ल्यायो।
तर दुई तिहाई ल्याएको भोलिपल्ट क्याबिनेटले डिसिजन गरेर, सदनले डिसिजन गरेर आजको दिनबाट यो संसदीय व्यवस्था अन्त्य भयो नेपालमा म घोषणा गर्न पाउँछु? म त पाउँदिनँ। त्यो गऱ्यो भने नाकाबन्दी सुरु हुन्छ, त्यहाँ अमेरिकाले बम हान्न थाल्छ यहाँ बेलायतको ठाउँमा आज, यहाँ चाहिँ तपाईँको सम्पूर्ण विश्व ब्याङ्कले चाहिँ नाकाबन्दी सुरु गर्छ।
भनेपछि
अनि तिमी यति बोल, म भन्दैछु तिमी यति बोल जति हामी बोल्न दिन्छौँ, तिमी यति गर जति हामीले लेखेर दिएका छौँ, त्योभन्दा सीमारेखा उनीहरूले कोरेको सीमारेखा क्रस गर्न नपाउने, आफ्नो इन्ट्रेस्टमा, आफ्नो देशको स्वार्थमा गर्न नपाउने त्यो व्यवस्था भनेको के हो त? त्यो भनेको हिजोको बेलायती उपनिवेशवाद नै आज चाहिँ तपाईँको त्यसको नेतृत्व आज अमेरिकाले गर्छ र यो के हो भन्दा यो चाहिँ साम्राज्यवाद हो।
अब निकास के त भन्नु त ठ्याक्क छोटो शब्द।
त्यस कारणले निकास अब यो के हो भन्दा यो संसदीय व्यवस्थामा अब त्यस कारणले अब दुःख नगरौँ। अब यहाँ सोडीमा आए पनि अब मान्छे त विचित्र के छ भन्दाखेरि जनता पनि म दङ्ग लाग्छ क्या, किन यहाँ एमसिसीको ठुलो विरोध भयो। एमसिसीको चाहिँ तपाईँको प्रणेता स्वर्णिम वाग्लेले फेरि लोकप्रिय मत लिएर आयो होइन, अनि उसलाई चान्स दिने भन्ने कुरा भयो। जो तपाईँ योजना आयोगको दुई पटक काममा बस्यो उपाध्यक्ष भएर सदस्य भएर, अनि त्यो मान्छे योजना आयोगले त देशै कस्तो बनाउने भन्ने योजना बनाउन सक्छ नि, त्यहाँ केही माखो मार्न नसक्ने, अनि एउटा एमपी भएर के गर्न सक्छ? फेरि त्यसलाई भोट हाल्ने जनता पनि नै टेस्टेड म भन्दैछु।
भनेपछि समस्या
त्यस कारणले यो टेस्टेड मान्छेहरू अब ल रविलाई ल्याउने के हुन्छ? रवि यो संसदीय व्यवस्थाको विकल्पमा जान खोजेको त्यो त होइन। उहाँले के भन्नुभयो भने अवस्था सुधार्नु पर्यो, नेता भ्रष्ट भयो। प्रचण्डले त्यही भन्नुभएको हो नि त। हामी दलहरू गिर्जाले त्यही भने हामी छोड्छौँ भने हो नि त, किनभने यहाँ त वाल्मीकि रत्नकार पनि सुध्रेर वाल्मीकि भएको ठाउँमा त्यो भएन नि त। ल बालेनलाई ल्याउने अनि के हुन्छ, के निकास हुन्छ?
भनेपछि बेलायती मोडेलको डेमोक्रेसी अन्त्यविधा यहाँ केही सम्भव छैन।
उहाँ पनि यही हो नि त। हो। त्यस कारणले म भन्दैछु डेमोक्रेसी होइन यो त तपाईँको नवउपनिवेशवाद हो। त्यस कारणले मैले के भने भन्दाखेरि यो चारवटा व्यवस्था हाम्रोमा असफल भयो। एउटा राणाशाही, तपाईँको जानिया नरिङ्गु शासन त्यहाँ फर्कन सकिँदैन पनि कुनै रूपको, त्यो दाल वंश, कोइराला वंश, अरू वंश, वंश परम्परा। दोस्रो राजतन्त्र, त्यो हामीले देख्यौँ त्यसले निकास दिएन। पृथ्वीनारायण शाहको ठिक थियो, त्यो अहिले पृथ्वीनारायण शाह पनि हुनुहुन्न, त्यस्तो लागू गर्न सक्ने स्थिति पनि छैन होइन, त्यो राम्रो हो, त्यहाँ फर्कन त्यो अहिले सकिँदैन। महेन्द्रको त्यो विकास गर्यो तर त्यसले पनि निकास दिएन, त्यो उहाँकै मृत्यु भयो, त्यस कारणले पञ्चायत पनि ठिक रहेनछ। र अर्को के हो भन्दा हामी धेरैले दुःख गरेर ल्याएको भनेको संसदीय व्यवस्था, संसदीय प्रजातन्त्र, गणतन्त्र, संवैधानिक राजतन्त्र जे भन्नुहोस्, यो चाहिँ तिनचोटि आएर तिनचोटि फेल भयो। यो सबभन्दा बढी नेपाली जनताले दुःख गरेको। बरु अरूमा चाहिँ तपाईँको त्यो पञ्चायत ल्याउन हाम्रो धेरै दुःख छैन, महेन्द्रले अलिकति बुद्धि लाउनु भयो, दुःख गर्नुभयो होइन। अब पृथ्वीनारायण शाहको व्यवस्था स्थापना गर्न त धेरै ठुलो छ, यहाँसम्म तुलना गर्न मिल्दैन, त्यो अर्को बलिदान र तपस्याको कुरा हो। राणाशाही ल्याउन पनि हाम्रो दुःख छैन, भरदारहरू जङ्गुबहादुरले छ्याप छ्याप देशभक्तहरूलाई काटेर ल्याएको व्यवस्था हो। तर जनताको तहबाट 50,000 भन्दा बढीको बलिदानी, लाखौँको जेल नेल र यात्रा, करोडौँ धनजन, खरबौँको धनजनको क्षति र त्यस पछाडि प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा संसदीय व्यवस्था is equal to यो नै आजको निकास होइन, यो नै आजको अभिशाप हो। तिनचोटि आएर तिनचोटि असफल भयो नि। त्यसकारण म के भन्छु भने अब यथास्थितिमा रहने पनि होइन, पछाडि फर्किने नयाँ निकासमा जानु पर्यो, एउटा नयाँ व्यवस्थाको खोजी गर्नु पर्यो हामीले। किन मैले अघि नै तपाईँलाई भनिसकेँ कि व्यवस्था भनेको आयात निर्यात हुने कुरा रहन्छ। हामीले बेलायतबाट आयात त गऱ्यौँ, तर यो टिकेन हामीमा। किन भन्दा यो उनकोमा जुन लाग्दा हाम्रोमा घाम लाग्ने ठाउँ, उनकोमा घाम लाग्दा हाम्रोमा जुन लाग्ने ठाउँ, त्यस कारणले यो बेलायतको लागि ठिक थियो होला, यो अभाव सिद्ध भयो। अब सँगै के भन्दा अर्कोचोटि यसो मैले यति भनिसकेपछि मार्क्सवाद ठिक भन्छन् मान्छेहरूले, त्यो मार्क्सवाद पनि 70 वर्षमा हामीले प्रयोग गऱ्यौँ नि। प्रचण्ड यहाँ कतिजना कम्युनिस्ट प्रधानमन्त्री भयो देख्यौँ हामीले, मनमोहनदेखि केपी ओलीसम्म अहिले कम्युनिस्टै प्रधानमन्त्री भनिएको छ।
भनेपछि नेपाली माटो सुहाउँदो व्यवस्थाको विकास गरौँ,
हो, म भन्दैछु। त्यस कारणले यहाँ जर्मनको मार्क्सवाद भनेको छु मैले, जर्मन सन्दर्भ हो मार्क्सवाद। फेरि मार्क्सवाद पनि को झोला पनि बोक्न जरुरी छैन। मार्क्सवादले चाहिँ यहाँ धोका दियो जनतालाई। प्रजातन्त्र र मार्क्सवाद भनेको एउटै सिक्काका दुईटा पाटा हुन् नेपालको सन्दर्भमा। एकातिर हेर्दा प्रजातन्त्र देखिन्छ, अर्कोतर्फ देख्दा मार्क्सवाद, त्यसको तौल र वेट बराबर नै हुन्छ, भ्यालु बराबर हो। त्यस कारणले यो मार्क्सवाद भनेको बेलायती सन्दर्भ हो, यो तपाईँको के अरे जर्मन सन्दर्भ हो, प्रजातन्त्र भनेको बेलायती सन्दर्भ हो। त्यस कारणले नेपाली जनताको माटो सुहाउँदो नयाँ व्यवस्थाको खोजीमा जानु पर्यो। अब यो भएन फेरि तपाईँ रवितिर अर्कोतिर उहाँहरूले त नयाँ निकास भनेको छैन नि। त्यस कारणले हामी नयाँ विकल्पमा, त्यो राजा पनि होइन, त्यो राणा पनि होइन, त्यो तपाईँको संसदीय व्यवस्था पनि होइन, त्यो कुनै पनि रूपको संसदीय व्यवस्था होइन, कुनै रूपको
नयाँ व्यवस्थाको परिकल्पना गरौँ र त्यसैमा जाउँ।
त्यसमा नै आजको निकास हो। आज चाहिँ जनता यदि दीर्घकालीन निकासमा जाने, नेपाललाई स्वतन्त्र राख्ने, सार्वभौम बनाउने, एउटा समृद्ध
एक शब्दमा भन्नुपर्दा प्रजातन्त्र र मार्क्सवादको झोला फालौँ।
प्रजातन्त्र, मार्क्सवाद र राजाको झोला फालौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुरलाई पनि धन्यवाद यो संवादको लागि।